हामीलाई फेसबुक, म्यासेन्जर, वाट्सएपमा यति धेरै कल्स आउँछ, मैले कल्सहरू हेर्न छोडिदिएको छु किनभने र हामीले फेसबुक, युट्युब अरू सोसियल मिडियामा पनि भिडियोजहरू हाल्न छोडिदिइसकेका छौँ, किनभने अहिले जति हुनुहुन्छ त्यहीँबाटै हामीले कलहरू लिन र तपाईँहरूलाई सेवा दिन भ्याइरहेको छैन। दबाई खाइराख्नु भएको छ, बुवाले के को दबाई खाइराख्नु भएको छ हामीलाई मतलब हुँदैन, प्रेसरको खाइराख्नु भएको छ, सुगरको खाइराख्नु, त्यो हामी हेर्दैनौँ। जब 81 लास्ट स्टेजमा पुग्छौँ तब हामी आफ्नो ज्यान, आफ्नो सम्पत्ति सबै दिन तयार हुन्छौँ। त्योभन्दा अगाडि नै 55 लाखको अथवा टोटल क्यान्सर बिरामीको 11% क्यान्सर रोगी आश्रममा आउँछ। आश्रमले ती 11%लाई अहिले सुविधा दिइरहेको छ। त्यो पैसाबाट हामी अर्कोलाई फ्रीमा औषधि ल्याइरहेछौँ, जसले रिपोर्ट दिएर पठाउनुहुन्छ। आफै जाने त गाडीको भाडा तिर्नुहुन्छ, आफै जानुहुन्छ, औषधि ल्याउनुहुन्छ, कुरै आएन। जसले रिपोर्ट पठाउनुहुन्छ, रिपोर्ट लिएर जानुको अर्थ के? तपाईँको एउटा गाडीको सिटको 12,000 जोगियो पहिला उत्पादन गर्ने हो। क्यान्सरलाई तपाईँ हामी आफैले हाम्रो शरीरमा श्रेय दिने हो। बस्न हामीसँग हजारौँ कोशिकाहरू हुन्छन्, हजारौँ लाखौँ करोडौँ सेल्सहरू हुन्छन्। त्यसमा 90% 1 करोड सेल्स लिनुभयो भने 90% 90 लाख सेल्सहरू पोजिटिभ सेल्स हुन्छन्, जसले भगवान रामको रोल खेल्छन्, कृष्णको रोल खेल्छन्। तिनीहरूले तपाईँलाई जतिखेर पनि बचाउँछन्। भस्मासुरले के गरेछ? यस्तो तपस्या गर्यो, यस्तो तपस्या गर्यो, तपस्या गरेर त भगवान आउनु पर्यो होइन? भगवान आएर म कहिले नमरौँ भनेर उसले माग्दा उसले डिस्ट्रोय गर्छ, थाहा छ भगवानलाई, तर पनि भगवानले पनि नियमभन्दा बाहिर गएर केही गर्नै सक्दैन, उसलाई त्यो दिनुपर्छ। ल्याउनु भयो धनाढ्य एकदम सुसम्पन्न परिवारमा जन्म, 2% ल्याउनु भयो, चोरी गर्नुभयो, जिन्दगी बचेको 2% मात्रै ल्याउनु भयो 100मा मार्क्स। मुगुमा जन्म हुन्छ, त्यो पनि जन्मिँदा त्यो आमाले छोडेर तपाईँलाई खबिल्टोमा छोडेर हिँडिदिन्छ। डक्टरको भन्दैछु, डक्टरको सल्लाह सुझाव बिना नजानिकन ह्यापाजार्डली यत्तिकै पसलमा गएर ल्याएर खाने बानी गर्नु हुनुहुन्छ, तपाईँलाई 100% मृगौला फेल हुँदैछ। र मृगौला मात्रै एउटा त्यस्तो बिरामीलाई त हामी लाँदै लाँदैनौँ। बिरामीको लागि किन लानु पर्दैन भने त्यहाँनिर एक्सरे हुने होइन, त्यहाँ चेक गर्ने होइन, ब्लड चेक गर्ने होइन, केही पनि होइन। तपाईँको रिपोर्टको आधारमा, तपाईँले भनेको आधारमा औषधि दिने भएको कारणले तपाईँहरू सबैलाई स्वागत छ र तपाईँहरू सबैको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। म टिका बुढाथोकी र मेरो सबै टिमको तर्फबाट, एटलिस्ट टिम भन्दाखेरि पनि त्यस्तो टिम हाम्रो केही पनि छैन अहिलेसम्म, सबै व्यक्तिगत रूपमा काम गरिरहेछौँ। र सुजिता बहिनी जो आउनु भएको छ, को कता हुनुहुन्छ सुजिता बहिनी? ओके, सुजिता बहिनी पनि चितवनबाट आउनु भएको छ र उहाँले चाहिँ चितवनमा त्यहाँबाट जुन गाडी चढ्ने हाम्रो प्रोग्राम हुन्छ उहाँ सबैलाई कोअर्डिनेट गरिराख्नु भएको छ र उहाँलाई पनि स्वागत गर्न चाहन्छु यसरी टिममा चितवनबाट आएर जोडिनु भएकोमा। र हामीसँग धेरै मान्छेहरू भोलिन्टियर रूपमा काम गर्न खोज्दै हुनुहुन्छ, आफ्नो समयलाई चाहिँ सदुपयोग गर्न खोज्दै हुनुहुन्छ सामाजिक कामको लागि। त्यस्तो केही आफूसँग टाइम छ र केही निस्वार्थ भावनाले काम गर्न चाहनुहुन्छ भने हाम्रो भोलिन्टियर जो साथीहरू हुन्छ उहाँहरूलाई भेटेर आफ्नो नाम टिपाउनु र नम्बर टिपाउन सक्नुहुन्छ। त्यही अनुसारको हामी तपाईँहरूसँग ट्रेनिङ हुन्छ र त्यही अनुसार कामहरू गर्नेछौँ। र आज हामी यहाँ दुई किसिमका महानुभावहरू छौँ। हामी लगभग 1 देखि 1.5 घन्टाको कार्यक्रम रहनेछ र जो जो बिरामी औषधि लिन आउनु भएको छ तपाईँले पनि यो सुन्नुहोला, औषधिको बारेमा के भन्छु। अगाडि नै सेसन लिनुभएको छ, हतार छ भने 1 बजेपछि आउनुहोला, 2-3 बजेतिर आउनुहोला र तपाईँको औषधि लिएर जानुहोला। अहिले जो जो नयाँ हुनुहुन्छ, काठमाडौँ बाहिरबाट पनि आउनु भएको छ र हामी यहाँ दुई किसिमका मान्छे छौँ। एक किसिमका छौँ बिरामी छौँ आफै, जो बिरामीसँग बिमारसँग लड्दैछौँ, र अर्को जो मान्छे छौँ हामी, अर्को चाहिँ बिरामीको सहपाठी छौँ, सहयात्री छौँ, आफन्तजन छौँ, जसले बिरामीलाई निको हुनबाट भरपुर सबै आफ्नो समय खर्च गरेर आफ्नो पढाइ, आफ्नो जब सबै कसरी निर्मूल हुने र म यो दौरानमा कसरी जोडिएँ, मेरो रोल के हो, मैले के गर्न खोजेको हो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा।
अच्छा भाई है हमारा, फंगस नहीं है, एफिड नहीं है, जैसिड नहीं है, थ्रिप्स नहीं है।
आप बीमार नहीं हो, बीमारी नहीं हो, आप क्या हो? आप एक लड़ाकू हो। क्यों? क्योंकि आप खुद अपने आप से लड़ रहे हैं। ओके जी, तो एक चीज मैं बताना चाहता हूं, मेरे
कैंसर होता क्यों, इसको बहुत संक्षेप में समझ लें आप कि कैंसर जितना गंदा रोग नहीं है उससे ज्यादा गंदा इसका इलाज है। कीमो।
म तपाईँलाई एउटा कुरा मात्रै भन्न चाहन्छु, यो काम न मैले रहरले गर्दैछु न मैले करले गर्दैछु। मलाई यो काम गर्न रहर पनि छैन र यो काम गर्न मलाई कसैले कर पनि लगाएको छैन। त म किन गर्दैछु? यो काम म गर्दैछु प्राकृतिक हिसाबले।
एउटा तपाईँले
बीमारी है, कैंसर नहीं हो सकता।
पुतलीलाई पक्रिनु भयो भने त्यो उड्न चाहन्छ, त्यो पनि जिउन चाहन्छ। एउटा रुखलाई, तुलसीको बोटलाई पानी हाल्नु भएन भने त्यो सलाक्कै हुन्छ, पानी हाल्नु भने फेरि भोलिपल्ट फर्र हुन्छ। भनेपछि म जीव, म जस्तै अर्को एउटा जीव, पुतलीको त कुरा छोड्नुहोस्, म जीव, म जस्तै अर्को एउटा जीव जो चाहिँ सास फेर्न कसरी पाऊँ भनेर तडपिरहेको छ भने त्यो तडपिरहेको सास जो बाँच्न पाऊँ, जिउन चाहूँ भनिरहेछ, त्यो जिउन चाहने आत्मालाई प्राकृतिक हिसाबले जिउन सबैले पाउनुपर्छ। प्रकृतिमा, यो युनिभर्समा सबैले जिउन नै यहाँनिर सङ्घर्ष गरिरहेछन्। त्यही जिउने सङ्घर्षमा प्राकृतिक हिसाबले म पनि तपाईँहरूसँग जोडिएको हुँ। न यहाँ बाध्यता न रहर, यो दुईटा केही पनि होइन। जब कुनै कुरा बाध्यता पनि हुँदैन, रहर पनि हुँदैन, त्योभन्दा धेरै माथिको कुरा हुन्छ, त्यो हो प्राकृतिक कुरा। प्रकृतिमा कुनै कुराको बायसनेस हुँदैन। पानी आउँछ त आउँछ, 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 पानी पर्छ पर्छ, पानी धेरै पऱ्यो भने बगाएर घरसम्म लान्छ। त्यो घरमा एक्लो बुढी 80 वर्षको वृद्धा किन नबस्नु भएको होस्, त्यो घरलाई बगाउँछ बगाउँछ, त्यसले बायस गर्दैन। चोरेर पनि कसैले मिनरल वाटर 20 रुपियाँको खान्छ भने त्यसलाई पनि तिर्खा मेट्छ। कसैले मैले 20 रुपियाँ पैसा चोरेँ, मलाई तिर्खा लाग्यो, चिसो पानी खाएँ, मलाई त्यसले तिर्खा मेट्छ। भन्न खोजेको प्रकृतिमा कुनै पनि बायसनेस, कुनै पनि लोभ लालचा हुँदैन। यसको जस्ट नियम हुन्छ, नियम हुन्छ, जस्ट नियममा फ्ललेसली अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर म यहाँ कुनै रहर न कहर कुनै बिना पनि प्राकृतिक रूपमा मात्रै तपाईँसँग जोडिएको भएको कारणले यो प्राकृतिक काम भनेको प्लानिङ बिना हुन्छ। हुरी प्लानिङमा चल्दैन। कसैको बे हुन्छ, हिजोसम्म घाम लागिरहन्छ, बेको दिन चाहिँ दुई चक्र पानी चल्छ, बाटो पनि चल्दैन, हैन, हरेक कुराहरू हुन्छ। भन्न खोजेको प्लानिङ हुँदैन। मेरो पनि लाइफमा प्लानिङ थिएन, म त नर्मली प्लानिङ गर्दै नगर्ने मान्छे, कहिले पनि म प्लानिङ गर्दिनँ, भोलि या पर्सिको बारेमा कहिले पनि सोच्दिनँ। तर हिजो चाहिँ मैले के गरेँ त्यसको बारेमा चाहिँ आज दिनभरि सोध्छु। मान्छेलाई फरक भनाइ छ, फरक बुझाइ छ, एक दुईवटा जो मान्छेको हामीले सिकेको, हामीले पाएको ज्ञान, त्यसले कसरी जीवनलाई असर पार्छ। यो आजको सेसन हुनेछ स्वास्थ्य र जीवन दर्शन। स्वास्थ्य र जीवन दर्शन यसरी जोडिएको छ कि तपाईँ स्वास्थ्य हुनुहुन्छ के को लागि? पैसा कमाउनको लागि या घर बनाउनको लागि होइन। स्वास्थ्य तपाईँ बन्न चाहनुहुन्छ, त्यो पैसा कमाउनको लागि, समाजमा अरू केही काम गर्नको लागि, तयार हुनको लागि। यदि तपाईँ आफै तयार हुनुहुन्न भने तपाईँले केही पनि काम गर्न सक्नुहुन्न। यो काम गर्दै जाँदाखेरि मैले भनिहालेँ, म कुनै पनि कहिले पनि प्लानिङ गर्दिनँ अगाडि, अहिलेसम्म गरेको पनि छुइनँ। 2002मा, 2006मा मैले नेपालको फर्स्ट ब्याच बिबिए जुन अहिले चलिरहेछ होइन, बिबिएस छोडेर बिबिए गरिन्छ, टियुको म फर्स्ट ब्याच हुँ। मैले धेरैचोटि युनिभर्सिटी सेकेन्ड टप सेसनहरूमा गरिसकेको छु र मैले ब्याङ्कमा काम गरिसकेको छु। ब्याङ्कमा त्यतिखेर 2007मा ब्याङ्कहरू भर्खर खुल्दाखेरि अहिलेको एउटा प्रतिष्ठित कमर्सियल ब्याङ्क सानिमा ब्याङ्कको फर्स्ट ब्रान्चको एसिस्टेन्ट ब्रान्च म्यानेजर भएर, त्यसपछि मैले छोटो समयमा अवार्डहरू पाएर म ब्रान्च म्यानेजरको रोलमा पनि काम गरिसकेको छु। आजभन्दा 12 वर्ष अगाडि, 12 वर्ष अगाडि, 1-2 वर्ष अगाडि होइन। र त्यसपछि म विदेश गएँ, विदेशको पनि माहौल देखेँ, हेरेँ, सबै चिज गरेर एक्सपिरियन्स जति मैले बटुलेको छु र मैले यति काम गरेको छु कि मैले राष्ट्रपति भवनमा गएर सामान बेच्नेदेखि कामदेखि लिएर एउटा यही रेस्टुरेन्टको टोयलेटमासम्म मैले सामान सेट गरिदिएको छु। यो किन भन्दाखेरि यो सब एक्सपिरियन्सको आधारमा मलाई घरबाट मेरो परिवारले मलाई बाँच्नको लागि स्ट्रगल भन्दा पनि सिक्नको लागि स्ट्रगल गर्न सिकाउनु भएको थियो। बाँच्नको लागि मैले कहिले पनि स्ट्रगल गरिनँ। आज 10,000 कमाउनै पर्छ, अर्को महिना 50,000 कमाउनै पर्छ भनेर म कहिले पनि लागिनँ। यदि त्यो लागेको थियो भने म सानिमा ब्याङ्कमा यतिखेर हुन्थेँ, मेरा अरू साथी जस्तै जो धेरै ठुलो लेभलमा हुनुहुन्छ, सबैको आफ्नो फिल्ड हुन्छ, गर्दै हुनुहुन्छ, राम्रो छ। तर म यदि लागिरहेको थिएन, म पागल भइसकेको हुन्थेँ, म डिप्रेसनमा जान्थेँ। किनभने मैले भोलि नसोच्ने भएको कारणले हिजो गरेको कामहरू चाहिँ आज कसरी सकिन्छ। जस्तै आजसम्म तेस्रो लट चलिसकेको छ, तेस्रो लटमा 500 जना बिरामीहरू, जाने बिरामी 200 जना र अरू 300 जनाको रिपोर्ट गरेर 500 जना बिरामी आज औषधि खाँदै हुनुहुन्छ। म तपाईँहरू जो जसले औषधि लिनु भएको छैन, तपाईँहरूभन्दा महत्त्वपूर्ण जो जसले औषधि लिइसक्नुभयो उहाँलाई महत्त्वपूर्ण दिन्छु म। र हामीलाई फेसबुक, म्यासेन्जर, वाट्सएपमा यति धेरै कल्स आउँछ, मैले कल्सहरू हेर्न छोडिदिएको छु। किनभने र हामीले फेसबुक, युट्युब, अरू सोसियल मिडियामा पनि भिडियोजहरू हाल्न छोडिदिइसकेका छौँ। किनभने अहिले जति हुनुहुन्छ त्यहीँबाटै हामीले कलहरू लिन र तपाईँहरूलाई सेवा दिन भ्याइरहेको छैन। यो एउटा चाहिँ कुनै पनि अर्गनाइजेसन या समाज अथवा कुनै लोकल गभर्मेन्ट या सरकारले हामीलाई यो अभियानमा लाग, हामीले यसरी सपोर्ट गर्छौँ भनेर कसैले भनिएको कुरा होइन। हामी व्यक्तिगत रूपमा जो व्यक्तिहरू छौँ हामी आफैले तपाईँहरूलाई, र यो काम मैले खुद गरिरहेको छुइनँ, यो काम तपाईँले मलाई गर्न दिँदै हुनुहुन्छ। म बिरामी छुइनँ, ठिक कुरा, मेरो यहाँ क्लिनिक छैन, अर्को कुरा होइन, र यसबाट चाहिँ मलाई तपाईँहरूले काम दिँदै हुनुहुन्छ। म बिरामी छु र तपाईँ यहाँ बिरामी हुनुहुन्छ, एउटा इन्डियामा, अमेरिकामा हुनसक्छ, जहाँ पनि होइन, जुन डायलिसिस गर्नुहुन्छ, जो किमो खानुहुन्छ, यी औषधिहरू त सबै बाहिरैबाट आउँछन् नि होइन। त्यस्तै इन्डियामा एउटा ठाउँमा कसैले औषधि बाँडिरहेछ 5 वर्षदेखि र त्यहाँनिर चाहिँ 25,000 भन्दा बढी क्यान्सर रोगीहरू निको भइसकेका छन्। यो एउटा डेटा छ, उनीहरूको वेबसाइट छ, उनीहरूको युट्युब छ, त्यो हेर्ने, बुझ्ने र त्यहाँ आफै जाने। यदि नेपालीहरू त्यहाँ जान नसक्ने धेरैजना हुनुहुन्छ। सुरु अरू म दौरान बताउँछु यो कसरी काम सुरु भयो। कसैले औषधि बाँड्दैछ, तपाईँ बिरामी हुनुहुन्छ, यो बिचमा तपाईँ बिरामी मान्छे त्यो औषधि लिन जाने ठाउँसम्म कसरी जाने, कुन बाटो भएर जाने, कहाँ कतिखेर उत्रिने, कतिखेर जाने, कसरी गाडी लगाउने, कसरी त्यो ठाउँमा पुग्ने, कसरी सुत्ने, कसरी चाहिँ लाइनमा लाग्ने, रिपोर्ट देखाउने, राम्रो तरिकाले र औषधि लिएर आउने व्यवस्था मात्रै गरेको हो मैले। त्यो पनि तपाईँले दिएर, तपाईँले काम दिएर म गर्दैछु। मैले जाउँ जाउँ त्यहाँ जानै पर्छ, न म एजेन्ट हुँ त्यहाँको, न म रिप्रेजेन्टेटिभ हुँ, केही पनि होइन। मलाई अहिले पनि नवग्रह आश्रम नेपाल खोल भनेर भनिरहेछ, म खोल्न चाहदिनँ। म नवग्रह आश्रम नेपाल भनेर फेसबुकमा पेज पनि बनाएको छुइनँ, म त्यो गर्न चाहन्न, किनभने मैले त्यो गरेकै छुइनँ। त्यसरी तपाईँहरूले जबसम्म काम दिनुहुन्छ, तपाईँले दिएको काम जब मलाई सुम्पिनुहुन्छ, तपाईँले सोचे भन्दा पनि धेरै गुणा राम्ररी गर्ने उत्तरदायित्व चाहिँ मेरो। तपाईँले जुन काम दिनुहुन्छ, औषधि ल्याइदिनु भनेर दिनुहुन्छ, र औषधि कसरी खाने, के छ यसका नियम, यी कुराहरू चाहिँ तपाईँले सोचे, तपाईँसँग जति प्रश्नहरू छ सबै प्रश्नको एन्सर म यहाँबाट दिन्छु। र तपाईँले दिएको काम जब मलाई विश्वास गरेर दिनुभयो भने तपाईँको म विश्वास मात्रै जित्दिनँ, विश्वास जित्ने म कामै गर्दिनँ। तपाईँले नसोचेको विश्वासभन्दा नि माथिको केयरिङ म गर्छु। यति चाहिँ मेरो उत्तरदायित्व बन्छ। र अर्को कुरा चाहिँ यो दौरानको बारेमा बताउँछु, यो कसरी सुरु भयो। यो हिँड्दा हिँड्दै हामीले अशोक भाइको काम गर्दाखेरि, अशोक बाबुको काम गरेदेखि चाहिँ सोसियल्ली हामीलाई रिकग्निसन मिल्यो। त्योभन्दा अगाडि पनि हामी आफ्नो दुनियाँमा थियौँ, काम गरि नै रहेको थियौँ। मैले भनिहालेँ, मेरो पढाइको लेभलमा म युनिभर्सिटी टप भइसकेको मान्छे, ब्याङ्कमा 12 वर्ष अगाडि काम गरिसकेको मान्छे। मेरो अहिले पनि दरबारमा 25-30 जना काम गर्छन्। दरबारमार्गको प्राइम ठाउँमा मेरो अफिस छ जहाँ 25-30 जना आइटीको मान्छेहरू काम गर्छन्। हामी देश विदेशको विभिन्न सोर्स आउटसोर्समा काम गर्छौँ। चाइनाबाट धेरै इम्पोर्टहरू छ, इन्डियाबाट धेरै इम्पोर्ट छ। म आफै बिजी छु, जे जस्तो भए पनि, तर त्यो सबै कामहरू अहिले मैले 50 दिनदेखि नहेर्न पाएँ, नहेरेको छु, केही पनि थाहा छैन। यो दौरान कसरी सुरु भयो, अशोक दर्जी बाबुको काम गर्दै जाँदा मान्छेले सोसियल्ली ठिक छ तपाईँ हामीलाई चिन्नुभयो, चिनिसकेपछि चाहिँ हामीलाई चाहिँ कोही मृगौला बिरामी, कोही अरू बिरामीहरूले फोन गर्नुहुन्थ्यो, बिजोक हुन्थ्यो, म गएर डोनेसनको लागि भिडियो बनाउँथेँ मेरो च्यानलबाट आफै, र पैसाहरू उठ्ने र दिने कामहरू मैले 20औँ 30औँ जनालाई 40-50 लाख रुपियाँ मेरो युट्युब च्यानलबाट बाँडिसकेको छु। यो बाँड्ने बाँड्ने क्रममा एक दिन मलाई एउटा फोन आयो बहिनी, सानो बहिनीको, जो चाहिँ रुँदै मेरो आमा बुवा नै क्यान्सर लागेको छ दाइ, म के गर्नु भनेर फोन गर्नुभयो। त्यसपछि म बिजी नै थिएँ, हुन्छ म बहिनी कुनै दिन आउँछु भने, किनभने धेरै रोगीहरूको किडनी रोगी त यति फोन आउँथ्यो त्यतिखेर पैसा उठाइदिनको लागि, हामीले कतिजना कसरी पैसा उठाउने त्यो पनि गाह्रो भइरहेको थियो। यो एउटा पर्मानेन्ट सावधान होइन भन्ने त मलाई लाग्थ्यो, तर पनि मान्छे रोएको कारणले केही हेल्प गरिदिउँ भनेर म यति कुरा टारिरहेको थिएँ। 15 दिनपछिसम्म पनि मैले 10-15वटा कल म भोलि आउँछु पर्सि आउँछु भनिरहेको थिएँ। तर एक दिन लास्टमा चाहिँ बहिनीले के भन्नु भने, दाइ तपाईँकै मात्रै आशा थियो, तपाईँ पनि नआइदिने हुनु भन्दै धेरै रोइन्। त्यसपछि म त्यतिखेरै गएँ। गएपछि मैले त्यहाँ देखेँ कि त्यो घरमा चामल पनि थिएन, खानाको बोराको चामल पनि थिएन। एउटा सानो बहिनी जो 11मा पढ्थिन्, बुवा आमा जो एउटा सानो त्यो घरै छेउमा चाहिँ रोटीको पसल चलाउनुहुन्थ्यो, त्यो पसल पनि त्यत्तिकै पडिरहेको थियो। अनि दुवैजना एकैचोटि क्यान्सर लाग्दाखेरि एउटा 11मा पढ्ने सानो फुच्ची बहिनीलाई के पर्यो होला, उसले 11को इक्जाम दिएर 12 पढ्न पाएन, आमालाई ए लाने ऊ लाने 6-7 लाख रुपियाँ जुन अलिअलि बचत हुन्छ त्यो पैसा सिद्धियो, तर रोग अझै पनि निको मतलब पुरै पनि थाहा भएन, क्यान्सर त हो तर के हो, घाँटीको क्यान्सर हो तर अझै निर्मूल त्यसको भएन। किमो चढा भनिराख्नु भएको रहेछ उहाँले, त्यसरी किमो चाहिँ चढाइ नहालौँ भनेर बस्नु भएको रहेछ। म गएँ, मैले भिडियो बनाएँ, मलाई माया लाग्यो, धेरै नै माया लाग्यो, किनभने त्यो एउटा सानो बहिनीले गरेको सङ्घर्ष, आज आफ्नो आमा बुवालाई नकार्ने, विदेशबाट 2 मिनट पनि हामी फोन गर्दैनौँ, भ्याउँदैनौँ। मेरो आमाले कुन दबाई खाइराख्नु भएको छ, बुवाले के को दबाई खाइराख्नु भएको छ हामीलाई मतलब हुँदैन। प्रेसरको खाइराख्नु भएको छ, सुगरको खाइराख्नु, त्यो हामी हेर्दैनौँ। जब 81 लास्ट स्टेजमा पुग्छौँ तब हामी आफ्नो ज्यान, आफ्नो सम्पत्ति सबै दिन तयार हुन्छौँ। त्योभन्दा अगाडि नै हामीले कसरी बच्न सकिन्छ, कसरी बाँच्नु पर्छ भन्ने कुराको म पनि जानकारी दिन चाहन्छु। र त्यो भिडियो बनाइसकेपछि पैसा उठ्यो। पैसा उठिसकेपछि 6-7 लाख रुपियाँ पैसा उठ्यो त्यो बहिनीको रोदन देखेर। अनि एक दिन पैसा त उठ्यो, अब के गर्ने, खानासाना चामल पनि लगिसक्यो, अब के गर्ने भन्दा औषधि गर्ने। कसरी औषधि गर्ने भन्दा मैले काहीँ न काहीँ सुनेको थिएँ, एकजना भाइको काम गरेको थिएँ मैले, जसलाई बोन म्यारो भएको थियो, उहाँलाई पनि मैले पैसा उठाइरहेको थिएँ। र उहाँ चाहिँ त्यसरी खोज्दै खोज्दै जाँदाखेरि उहाँले यो नवग्रह आश्रमको बारेमा थाहा पाउनु भएको रहेछ र उहाँ नवग्रह आश्रम जानुभयो। बोन म्यारोको स्पेसल्ली जुन स्टेजमा हुनुहुन्थ्यो त्यो औषधि 100% त्यहाँ पाइएन उहाँको लागि चाहिँ, र उहाँले अर्को आश्रम रिफर गरियो, त्यहाँबाट पनि केही औषधि आयो, त्यहाँबाट आएको औषधिले उहाँलाई 50% काम गर्यो। तर क्यान्सर र मृगौला अरू रोग त रोगै होइन, अरू रोगको त कुरै नगरौँ अहिले हामी। अरू जुन रोग छ तपाईँसँग त्यो रोगलाई रोग नमान्नु। अहिले हामीले सबैभन्दा ठुलो रोग भनेको क्यान्सर र किडनी रोगलाई मात्रै हामी चर्चा गरौँ, अरू सानो रोग हो पछि चर्चा गरौँला। यो रोग निको हुन्छ दाइ भनेपछि मैले त्यो बहिनीलाई चाहिँ ल बहिनी एकचोटि त्यहाँ जाऊ न त, पैसा पनि छँदैछ जाऊ भने मैले। त्यो लक्कीली के पनि मिल्यो भने नेपाल एयरलाइन्सबाट क्यान्सर रोगीलाई फ्री पनि हुँदो रहेछ दिल्लीसम्मको टिकट होइन, र आफन्तजन जानुभयो भने 50% पनि फ्री हुँदो रहेछ, ट्याक्स मात्रै तिरे हुँदो रहेछ। उहाँलाई हामीले प्लेन बुक गऱ्यौँ, दिल्लीसम्म जाने हुनुभयो। दिल्लीबाट त्यहाँ कसरी लाने त्यो पनि हामी दुविधामा छौँ। फेरि अर्को एउटा सहयात्री छिरिङ दाई भन्ने दिल्लीमा बस्नुहुँदो रहेछ, उहाँले भिडियो हेरेपछि ल बहिनीलाई चाहिँ म आफ्नो प्राइभेट गाडीमा दिल्ली एयरपोर्टबाट कहाँ राजस्थानसम्म लगिदिने, औषधि उपचार गरेर ल्याइदिने, 2 दिन होटलमा राख्ने, त्यसपछिको फ्लाइट गराइदिने भन्ने जिम्मा लिएपछि हामीले सबै होइन सबै मिल्यो जुर्यो। त्यसपछि उहाँ जानुभयो, गयो, 7 दिन लाग्यो आउनलाई, मङ्गलबार जानुभएको थियो गरेर मङ्गलबार आउनुभयो। त्यो हप्ता दिनको बिचमा मलाई पैसा आएको थियो कतारबाट 1-1.5 लाख रुपियाँ पैसा। अनि उहाँ आएको हप्ता दिनपछि म उहाँको घरमा जाँदाखेरि पैसा बाँड्न जाँदाखेरि चाहिँ जो उहाँको आमा हुनुहुन्थ्यो, आमा चाहिँ रातभरि सुत्न सक्नुहुन्न थियो, यहाँ घाँटी पुरै पोलेर माथिदेखि तलसम्म। 7 दिन औषधि खाँदा आमा पुरै निको भइसक्नु भएको थियो, पोल्ने र हिँड्न सक्नुहुन्न थियो, हिँडेर मलाई लिनलाई अगाडिसम्म उहाँ नै आउनुभएको थियो। जब मैले इन्टरभ्यू गरेँ, औषधिहरू देखाएँ, मलाई यो औषधिले धेरै राम्रो काम गर्यो भनेर उहाँ आफैले भन्नुभयो, काम पनि गर्यो। त्यो भिडियो अपलोड भइसकेपछि अब धेरैजनाको कल आउन थाल्यो कि हामी पनि त्यहाँ जान्छौँ भनेर। र मैले हप्ता दिनसम्म त म्यासेज मात्रै गरिदिएँ, ल जानुहोस् जानुहोस् भनेर होइन, एड्रेस म्यासेज गरेँ। तर एक दिन मलाई के भयो, फेरि त्यस्तो एउटा कल आयो कि मेरो हस्बेन्ड बाहिर हुनुहुन्छ, म एक्लै छु, मेरो सानो बच्चा छ, मलाई यस्तो रोग छ, म जान चाहन्छु, तर म कसरी जाने, एक्लै होइन, बच्चा लिएर जान पनि सक्दिनँ, तर मलाई जानु छ। रुँदै आयो कि मलाई लगिदिनु, प्लेनमै लगिदिनु, जसरी लगिदिनु मलाई लगिदिनु भन्नुभयो होइन। अनि मैले सोचेँ त्यतिखेर, मैले दिमागमा क्लिक भयो कि हजारौँ मान्छेले यसरी मलाई फोन गरिराख्नु भएको छ, कोही पूर्वबाट, कोही भने कोहलपुरबाट, पश्चिमबाट, तपाईँको दाङबाट, जहाँबाट पनि आइरहेछ, जहाँबाट पनि जाँदै हुनुहुन्छ, महेन्द्रनगरबाट, सुर्खेतबाट। त्यसपछि मैले के सोचेँ, एउटा भिडियो बनाएँ कि हामी 50 जना जाँदैछौँ, जो जो जानुहुन्छ महानुभावहरूले नाम टिपाउनु होला। भिडियो अपलोड भएको 1 घन्टामा हामीले 50 जना मान्छेको नाम पनि पायौँ, क्यास पनि पायौँ, आइएमईबाट गाडीको पैसा अलरेडी नै आयो है। त्यसपछि त्यो दौरान भयो, मलाई केही पनि थाहा छैन कहाँ हो के हो, त्यहाँ मैले फोन पनि गरेको छुइनँ, फेरि आश्रममा मैले फोन पनि गरेको छुइनँ। त्यो भिडियो हेरेपछि एकजना दिदी हुनुहुन्छ, पार्वती दिदी, जो चाहिँ बुटोलमा बस्नुहुन्छ भैरहवामा, उहाँ 2 वर्ष अगाडि नै ब्रेस्ट क्यान्सर थियो, त्यहाँ गएर औषधि खाएर अहिले तपाईँ हामी जस्तै नर्मल हुनुहुन्छ, निको पनि भइसक्नु भएको छ। र उहाँले त्यो गुरुलाई 1.5 वर्ष अगाडि भैरहवा ल्याएर यहाँ काठमाडौँमा पशुपति सपशुपति देखाइवरी जानुभएको अभिनन्दन पनि गर्नुभएको रहेछ। उहाँले मलाई फोन गर्नुभयो, यो भिडियो देखेपछि एकदमै राम्रो काम, मैले सोचिरहेको थिएँ कसले यसरी अभियानको रूपमा लिन्छ भनेर, एकदमै राम्रो छ, म उहाँ गुरुलाई फोन गरिदिन्छु भनेर उहाँले फोन गर्नुभयो। यसरी नेपालबाट आउँदैछन्, सबै सेटिङ भयो, हामीलाई जाने बित्तिकै बस्ने व्यवस्था, हामीलाई सत्कार, हामीलाई छुट्टै हेर्ने कुराहरू सबै दिदीले गरिदिनु भयो। दिदीलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु यहाँबाट। र हामी यहाँबाट गयौँ, म पनि सँगै गएँ। बाटो हामीलाई थाहा थिएन, बाटो हामी गुगल म्याप हेर्दै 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 36 घन्टा 40 घन्टा लाग्यो। म सुत्न पाइनँ 40 घन्टा, किनभने अगाडि बसेर गुगल म्याप हेरेर बाटो हेर्दै राजस्थान हामी पुग्यौँ। सबै चिज भयो, औषधि आयो, सबैजना आउनुभयो, त्यो गएको भिडियोजहरू आयो। त्यसपछि मान्छेको फोनहरू आउन थाल्यो। फेरि अहिलेसम्म हामी निस्किन सकेको छैनौँ यहाँबाट। जुन दिन मैले भिडियो हालेँ त्यो दिनदेखि म निस्किनै पाएको छुइनँ। 6 दिनको यात्रा, फेरि आइज, औषधि बाँड, फेरि जाने मान्छेहरूलाई औषधि बता, फोन, यो सबै कुरा गर्दै गर्दै यहाँसम्म आइसकेका छौँ। र भन्न खोजेको के भने यो सोचेर गरेको काम होइन र अहिले पनि सोचेर गरिएको होइन। त्यही भएर चाहिँ टिका बुढाथोकीले लाँदैछ, टिका बुढाथोकीले यो औषधि खायो भन्यो, यो होइन, कुनै पनि हालतमा होइन। यो भिडियो रेकर्डेड छ यहाँ। र हुनसक्छ के, राम्रो त होस् सबको, त्यही भनेरै म लागिरहेको छु, हामी लागिरहेको छौँ। नराम्रो पनि हुनसक्छ। नराम्रो कसरी हुनसक्छ? त्यो आश्रममा पनि भएको हुनसक्छ। कस्तो चिज बनिदिन्छ भने कोही लास्ट स्टेजको क्यान्सर रोगी हुन सकिन्छ नि, लास्ट स्टेजको। र हामीसँग जोडिने त विशेष गरेर म तपाईँलाई भनिहालौँ, सबै हस्पिटल, काठमाडौँको सबै हस्पिटल सकेर, सबै डक्टर सकेर, पैसा पनि सिद्धिएर, निको पनि नभएर अन्तिम अन्तिम स्टेजमै 90% मान्छेहरू यहाँ आउनु भएको छ। आयुर्वेद भनेको हामीले यसलाई सेकेन्ड औषधिकै रूपमा हेर्छौँ होइन। अब यसको भनेको नलेज बेस कुरा हो होइन। आयुर्वेदले कसरी ठिक गर्छ, मैले आयुर्वेद, एलोप्याथी, अरू डिफ्रेन्ट विधिहरू होलान्, उपचारका विधिहरू होलान्, त्यो चाहिँ होइन सबैको आफ्नो विधि हुन्छ, सब विधिको आफ्नो तरिका हुन्छ। तर हामी यहाँ चाहिँ लास्ट स्टेजमा आउँछौँ। त्यस कारणले मानौँ 80 वर्षको कोही हुनुहुन्छ, उहाँको स्टेज लास्ट छ, त्यत्तिकै पनि त जाने बेला त भयो, कोही न कोही त मृत्यु त हुँदै जान्छ बिरामीहरूको होइन। हस्पिटलमा हामी यत्रो चेकअप गराउँछौँ, कसैले ग्यारेन्टी दिने भन्ने त हुँदैन। चेकअप हस्पिटलको खाना खाँदै हस्पिटलको बेडमै पनि त मृत्यु हुन्छ त्यसरी। तर अब बाई ब्याड लक औषधि लिएर आउनुभयो, औषधि खुवाइदिनु भयो, त्यो पनि नजानेर। एक चम्चा औषधि भनेको 5 ग्राम हुन्छ हजुर, तपाईँको घरको चम्चा हुँदैन। एक तपाईँको घरको चम्चा त 20 ग्राम जान्छ। उहाँले 3 चम्चा भनेको 3 चम्चा खुवाइदिनु भयो, नजानेर नबुझेर अलिकति औषधि तलमाथि गएर खुवाउनु भने त्यसले भमिट हुन्छ, डाइरिया हुन्छ, अलिकति विक बनाउँछ। उहाँको नर्मल्ली बाई बाई गर्ने टाइम आइसकेको थियो रे मानौँ, र त्यो औषधि खाँदा बाई बाई हुनुभयो भने अब के हुन्छ? यो औषधि खाएरै हाम्रो मान्छे यस्तो हुनुभयो भन्ने हुन्छ कि हुँदैन? हुन्छ, डेफिनेटली हुन्छ। अझै मलाई क्वेसन आउला, अझै यहाँ त फेरि मिडिया प्रेमीहरू मान्छे पनि छन् यहाँ। मैले त एकजना मिडियालाई पनि आउनु दिएको छुइनँ आज। धेरै कल आएको थियो मिडियाको कि मिडियामा हामी हाल्छौँ, छैन, अब हाल्नु नै छैन हामीलाई, मिडियामा गर्नु नै छैन। यहाँ अहिले जतिजना जानुभएको छ लगभग 50% भन्दा बढी बिरामीहरू निको होइन, निको हुँदैछु, मलाई राम्रो भयो, जसको पोलिरहेछ पोल्ने हट्यो, जसलाई खाना रुचेको थिएन खाना खाइराख्नु भएको छ, केही न केही राम्रो हुँदैछ यो औषधिले। अब हामीले जतिजना छौँ हामीलाई यो मिडियामा ल्याएर पब्लिक गरेर भिड ल्याउनु छैन। जतिजना आउनुहुन्छ, जसरी आउनुहुन्छ यही अनुसार भएको मान्छेलाई हामी काम गरौँ। किनभने 10वटा गाडी हामी लान सक्दैनौँ। हामीले बढीमा लाने 2टा गाडी हो 80जना, र रिपोर्ट बढीमा हामी 75वटा रिपोर्ट लिएर जान सक्छौँ। त्यहाँ पनि औषधि त्यति धेरै छैन, त्यहाँ प्याक हुन्छ, 3000, 4000, 5000 मान्छेहरू आउनुहुन्छ। यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ सबैले बुझ्नुपर्ने कुरा यही नै हो कि औषधि विश्वासका साथ खाने र आयुर्वेद औषधि चाहिँ किन खाने, के यसले काम गर्छ त? यत्रो यत्रो हस्पिटलका डक्टरले काम गरेन भने आयुर्वेदले काम गर्छ त भन्ने कुरामा हस्पिटलले पनि काम गर्छ। सब डक्टरले दिएको एडभाइस भन्दा ठुलो एडभाइस बिरामीको लागि केही हुनै सक्दैन, त्यो हुन्छ हुन्छ। तर आयुर्वेदको एउटा चाहिँ राम्रो खेला के छ भने हाम्रो शरीर जैविक शरीर, हामी 2.5 केजी 3 केजीको हुँदा जन्मिन्छौँ, त्यसपछि त्यो अन्न खाएर यत्रो हुन्छौँ। कसैले पनि त औँला लामो बनाउन त मासु त थप्नु भएको छैन होला, कसैले पनि त मासु एक्स्ट्रा एड गर्नु भएको छैन होला। यो चिज कहाँबाट आउँछ? अन्नबाट आउँछ। फेरि यो भ्रममा नबस्नु होला कि मासु खाएर चाहिँ जो जो मासु खाने महानुभावहरू 95% महानुभावहरू यहाँ बस्नु भएको छ, मासु खाएर त मासु बनेको होइन, त्यसको त म छुट्टै पाटोमा कुरा गर्नेवाला नै छु। भनेपछि हामी अन्न खाएर जैविक रूपमा यो शरीर भएको कारणले त्यसलाई त्यसले मात्रै बुझ्न सक्छ जसले जसलाई को बारेमा थाहा हुन्छ, होइन? म तपाईँको बारेमा त मात्रै भन्न सक्छु जब कि तपाईँ र तपाईँको बारेमा मलाई सम्पूर्ण जानकारी थाहा होस्। त्यस कारणले हाम्रो शरीर वनस्पतिले बनेको भएको कारणले यो आयुर्वेद औषधि के को त? वनस्पतिको। अब वनस्पतिले वनस्पतिलाई बुझ्छ, जैविकताले जैविकतालाई बुझ्छ। तपाईँले साग खानुभयो भने आँखा किन देख्नुहुन्छ, आँखा किन तिखो हुन्छ? हरेक हाम्रो जुन अर्ग्यान्सहरू छ, हरेक हाम्रो अङ्ग छ, यो अङ्गलाई चाहिने प्रोटिन, अङ्गलाई चाहिने तागत, क्यालोरी जे भन्नुहोस्, शक्ति, त्यो कहाँबाट मिल्छ? हरेक एक एकवटा फलबाट मिल्छ। आँप खानुभयो भने त्यसको आफ्नो काम छ, साग खानुभयो भने त्यसको आफ्नो काम छ, बदाम खानुभयो भने त्यसको आफ्नो काम छ, मह खानुभयो भने त्यसको आफ्नो काम छ। हरेक वनस्पतिको एक एकवटा अङ्गसँग जोडिएको छ। एक त्यो कुरा। अर्को कुरा, वनस्पति त खाने मात्रै होइन, लाउँदा पनि निको हुन्छ। एलोभेराको काम हेर्नुहोस्, घाउ भएको बेलामा तपाईँले घर छेउमा हुने जडीबुटीको काम हेर्नुहोस्। भनेपछि यो वनस्पतिले नै ठिक गर्छ। जेले हाम्रो शरीर बनाएको छ त्यसैले बुझ्न सक्छ र त्यसैले ठिक गर्छ। यही हो साधारण, एकदमै साधारण, न कुनै साइन्स न रकेट साइन्स, साधारण भाषामा आयुर्वेदले चाहिँ कसरी काम गर्छ भन्दाखेरि तपाईँको शरीरलाई बुझेर जिन्दगीभरको लागि तपाईँलाई यो चिजबाट बाहिर गराउँछ। मैले बुझाइसकेँ हाम्रो दौरान कसरी सुरु भएको थियो, मैले बुझाइसकेँ मेरो उत्तरदायित्व के हो। मेरो उत्तरदायित्व तपाईँलाई त्यहाँ लगेर औषधि तपाईँले पाउनुपर्छ। डक्टरसँग लाइन लागेर तपाईँ हिन्दीमा बोल्न जान्नुहुन्न भने तपाईँलाई त्यहाँ ट्रान्सलेट गरेर नेपालीमा गर्ने, तपाईँले भन्न खोजेका सबै जानकारीहरू त्यहाँको डक्टरसँग रुबरु गराउने, डाइरेक्ट प्रत्यक्ष रूपमा तपाईँलाई बातचित गराउने र त्यसको आधारमा ती भएका डक्टरले तपाईँलाई औषधि दिने हो, न कि टिका बुढाथोकीले औषधि दिने हो, हैन। त्यो भएको कारणले मैले अहिले पनि सबैलाई यही महानुभाव, तपाईँ महानुभाव सबैलाई भन्छु, मलाई त भोलिको दिनमा कुनै पनि किसिमको कसैले केही आरोप लगाउँदा पनि आरोपको अ पनि उच्चारण गर्नै नपाउँदा म त्यो मुख बन्द गरिदिन्छु। आरोप त लाउने त कुरै छोड्नु न, आरोपको अ पनि उच्चारण गर्न नपाउनु अगाडि म मुख बन्द गराउन सक्छु। किन सक्छु भने म प्राकृतिक हिसाबले तपाईँहरूसँग जोडिएर काम गरिरहेको छु र तपाईँले लगाएको काम गरिरहेको छु। अब म बताउँछु यो आश्रममा के चाहिँ यस्तो चिज छ जसले गर्दा यो आश्रमको औषधि खानुपर्छ भनेर यहाँ म बोल्दैछु। खानुपर्छ पनि होइन, किन तीन तीनचोटि चाहिँ टिका बुढाथोकी आश्रम जाँदैछ त? कारण के त? पहिलोचोटि गयो, ठिक छ, यदि राम्रो लाग्दैन थियो टिका बुढाथोकीलाई भने टिका बुढाथोकीको पनि त आफ्नो माइन्ड सेटअप छ, उसले पनि त बुझ्छ। त्यहाँ बुझेर यदि म कन्भिन्स भएँ भने पो म दोस्रोचोटि जाउँ भन्छु त, अथवा जान म तत्पर छु। यो कारण चाहिँ के के छ भने यो आश्रममा टोटल इन्डियामा 55 लाख क्यान्सर रोगीहरू छन्। हामीसँग पनि 50-55 हजारै हुन्, होइन? 100ले फरक पर्ने त हो, किनभने हामीभन्दा 100 गुणा उनीहरूको, त्यस्तै कति गुणा चाहिँ 100 करोड बढी मान्छे छन्। अब त्यो 55 लाख मध्ये 11% 55 लाखको अथवा टोटल क्यान्सर बिरामीको 11% क्यान्सर रोगी आश्रममा आउँछ। आश्रमले ती 11%लाई अहिले सुविधा दिइरहेको छ। यो ठुलो एउटा आश्रमले, बाबाजी जस्तो त्यो आश्रम पनि होइन है, रिसर्च गरेर सिकेर गरिएको कुरा हो एउटा त्यो कुरा। किनभने त्यत्रो 11%लाई कभर गरिरहेको भएको कारणले 11% इन्डियाका बिरामीहरू त्यहाँ पुग्नु भनेको त्यहाँ विश्वास छ, त्यहाँ केही चिज पोजिटिभनेस छ, त्यहाँ केही राम्रो भइरहेको छ, त्यही भएर त 11% मान्छे पुग्छन्। एउटा त्यो डाटा। अर्को डाटा छ 4000 भन्दा धेरै आयुर्वेदको ग्रन्थहरू त्यहाँ छ। त्यसलाई त्यहाँका डक्टरले, त्यहाँका गुरु हंसराज चौधरीले पढ्छन्, रिसर्च गर्छन्, बुझ्छन् र हरेक 2 देखि 3 महिना नयाँ औषधि आविष्कार गर्छ। को लक्ष्य छ कि हरेक औषधिहरू फ्री गर्दै जाउँ। अहिले क्यान्सरको किमो र क्यान्सर किट, पहिला क्यान्सर किट मात्रै फ्री थियो भने अहिले किमो पनि उनीहरूले फ्री गरिरहेछ। किमो, क्यान्सरको किमो र क्यान्सर किट दुईवटा औषधि फ्रीमा पाइन्छ। लकुवा जो प्यारालाइसिस हुनुहुन्छ, जो मानसिक रोगी हुन्छ, उहाँहरूलाई पनि औषधि फ्रीमा पाइन्छ, तर एउटा सर्टन लेभलमा, 100 जनामा 100 जना होइन, एउटा कोटा हुन्छ, फ्रीमा औषधि 1 महिनाको पाइन्छ। उहाँहरूले त्यो आश्रमले सके फ्रीमै औषधिहरू डिस्ट्रिब्युट गरौँ भन्ने उहाँहरूको के छ, लङ टर्म लामो लक्ष्य छ, दूरदर्शिता छ। अर्को कुरा, त्यो आश्रम श्री नवग्रह आश्रम, म फेरि पनि भन्दैछु, नवग्रह आश्रमको प्रमोट गरिरहेको छुइनँ, देखेको कुरा सेयर गर्दैछु कि नवग्रह आश्रम मात्र एउटा यस्तो आश्रम हो इन्डियामा जहाँ 433वटा भन्दा पनि बढी विभिन्न जडीबुटीहरू 10 बिघा जमिनमा रोपेर फलाइएको छ, रोपिएको छ। इन्डियामा त्यत्रो ठुलो सङ्कलन गरिएको बगैँचा भनौँ त्यसलाई, कहीँ पनि छैन। इभन पतञ्जलीमा पनि पचासौँ बिघा होला एरियाको आधारमा, तर 55वटा विभिन्न जडीबुटीको मात्रै सङ्कलन छ। जुन आश्रममा 433वटा जडीबुटीको सङ्कलन छ, तपाईँ त्यहाँ गएपछि हेर्न पाउनुहुन्छ, छुन पाउनुहुन्छ कुन रोग, कुन बोट बिरुवाको के काम छ। हामीसँगै आँगनमा यहीँ देखिरहेको सिसौको पात क्यान्सर रोगको औषधि हुँदो रहेछ भन्दा सुन्दाखेरि म छक्क परेँ, जबकि सिसौको पात त गाईले पनि खाँदैन, बाख्राले पनि खाँदैन, होइन? बकैनाको पात, पिपलको पात, यो बाह्रमासे फुल, यति धेरै। हाम्रो देश त औषधि नै औषधिले भरिएको देश हो, तर हामीसँग के छैन? छैन, दिमाग छैन हामीसँग। दिमाग भए पनि दिमागलाई सदुपयोग गर्ने ठाउँ छैन। अनि हामी के हुन्छौँ? बिरामी हुन्छौँ। अनि बिचरा एउटा भाइ, नुवाकोटको भाइ, डायलोसिस गर्न ऊ त्यहाँ टिचिङको छेउमा बस्छ।
सानो यत्रो रुम लिन्छ काहीँ सिँढीको मुनि। किडनी डायलिसिस गर्नु परेपछि आफन्तजनहरू पनि सबै जो बिरामीले राम्रो राम्रो आफन्तजन पाइराख्नु भएको छ, तपाईँ त लक्की हुनुहुन्छ। जो बिरामीहरू को को हुनुहुन्छ हात उठाउनु त एकचोटि। बिरामीहरू जो जो तपाईँ बिरामी हुनुहुन्छ, तपाईँले आफ्नो परिवारबाट सपोर्ट पाउनु भएको छ छैन? कतिले पाउनु भएको छ, कतिले पाउनु भएको छ। जो जसले सपोर्ट पाउनु भएको छ तपाईँ त लक्की हुनुहुन्छ। नपाउने पनि धेरै हुन्छन्, छोडिदिन्छन्। ब्रेस्ट क्यान्सर भयो श्रीमतीको, हस्बेन्डले छोडिदिन्छ। हस्बेन्डलाई किडनीको लाग्यो, श्रीमतीले छोडिदिन्छ। अप्सन त छ नि त मान्छेलाई आजको दिनमा, छोडि नै दिन्छ। अनि त्यो एउटा भाइ त्यो टिचिङको एउटा कुनै घरमा 500-1000 रुपियाँ दिएर बस्छ र हप्तामा 2 दिन डायलिसिस गर्न जान्छ, आउँछ, कसैले दिँदैन, अनि बाटोमा मागेर ऊ पैसा खान्छ। यस्ता बिरामीहरू पनि छन् जसलाई मैले लाइफ टाइम फ्री औषधि दिन्छु भनिरहेको छु र अहिलेसम्म 50 जनालाई फ्री औषधि दिइसकेको छु, 50 जनालाई। र धेरैजनालाई जिन्दगीभरको लागि औषधि दिन्छु भनेर मैले बाचा गरेको छु। यो बाचा कसरी पुरा हुँदैछ भने तपाईँहरूबाटै। तपाईँहरू जो कोही 2 महिनाको औषधि आउने हो, त्यहाँबाट एकचोटि जाँदा 2 महिनाको औषधि आउँछ, 2 महिना खानुहोस्, तपाईँलाई राम्रो भयो भने फेरि जानुहोस्, फेरि लिएर आउनुहोस्। 2 महिनाभन्दा बढीको औषधि आउँदैन। 2 महिनाको औषधि खानलाई यदि आजको दिनमा 12-15 हजार रुपियाँ लाग्छ, 12-15 हजार रुपियाँ लाग्छ। त्यहाँबाट कसै कसैको 1-2 हजार रुपियाँ उब्रिन्छ। त्यो पैसाबाट हामी अर्कोलाई फ्रीमा औषधि ल्याइरहेछौँ, जसले रिपोर्ट दिएर पठाउनुहुन्छ। आफै जाने त गाडीको भाडा तिर्नुहुन्छ, आफै जानुहुन्छ, औषधि ल्याउनुहुन्छ, कुरै आएन। जसले रिपोर्ट पठाउनुहुन्छ, रिपोर्ट लिएर जानुको अर्थ के? तपाईँको एउटा गाडीको सिटको 12,000 जोगियो पहिला। जोगिनु मात्रै ठुलो कुरो होइन, पैसाको त खेलै छैन यहाँ। 6 दिनसम्म तपाईँको एउटा मान्छेको युटिलाइजेसन रोकियो र तपाईँको लागि कसैले रिपोर्ट देखायो, यहाँ रिपोर्ट बुझ्यो, पहिला रिपोर्टलाई म्यानेज गर्यो, डक्टरलाई रिपोर्ट देखायो। डक्टरलाई रिपोर्ट कसरी देखाइन्छ त्यहाँ? 7 बजेदेखि 6 बजेसम्म त्यहाँ तपाईँहरू जस्तै जाने मान्छे त हजारौँ हुन्छन्, हजारौँ मान्छे अगाडि लाइनमा हुन्छन्, उसको छोडेर हाम्रो रिपोर्ट हेर्ने कुरा त हुँदैन। जब 7 बज्छ, सकिन्छ, फेरि त्यहाँको डक्टरलाई के गरेर हुन्छ, कसरी खुसी पार्ने धेरै तरिका छन्, खुसी पार्नुपर्छ। कसैलाई गिफ्ट दिएर हुन्छ, कसैलाई राम्ररी बोलेर हुन्छ, कसैलाई केही सम क्यास डोनेसन गरेर हुन्छ। कसरी हुन्छ? हामी फेरि 7 बजेदेखि राति 9, 10, 11, 12 बजेसम्म रिपोर्ट हेराउँछौँ र बिहान 7-8 बजे त्यो स्टोर खोल्नुभन्दा अगाडि नै स्टोर खोलेर हामी औषधि प्याक गर्छौँ, बोरा बोरामा हाल्छौँ, रिपोर्ट रेडी गर्छौँ, सबै गाडीमा चढाउँछौँ, भ्याट, ट्याक्स, अब तपाईँको बिचको कुराहरू ओह्राल्ने उतार्ने, यहाँ सबै कुरामा कस्ट बियर हुन्छ। तपाईँको लागि कसैले त्यो काम गरिरहेछ, त्यो काम गरे बापत पनि तपाईँले के पे गर्नुपर्छ? त्यो काम गर्ने मान्छेलाई तपाईँले केही न केही खुसी बनाउनुपर्छ। त्यही खुसीको पैसा अर्कोलाई हामी के गर्छौँ? ज्यान जोगाउन फ्रीमा औषधि ल्याइदिन्छौँ। यो कुरा रह्यो। र मैले यो आश्रमको कुरा गर्दाखेरि मैले भनिहालेँ दुई तिनवटा। र अर्को कुरा, करोडौँ रुपियाँ खर्च गरेर जो जाँदै हुनुहुन्छ देख्नु होला, हेर्नु होला, करोडौँ रुपियाँ खर्च गरेर एउटा यत्रो ठुलो इनार बनाइएछ। किनभने राजस्थानमा त ढुङ्गै ढुङ्गा हुन्छ, सबै माटो हुँदैन, त्यो ढुङ्गा खन्नुपर्ने त रक हो। राजस्थानले त ढुङ्गा बेचेर मार्बलहरू कहाँबाट आउँछ? सब राजस्थानबाट आउँछ। ढुङ्गा बेचेर कमाउने हो उनीहरूले, सबको आफ्नो कमाइ हुन्छ, त्यो स्टेटको कमाइ भनेको ढुङ्गा बेचेर। जमिन खने त ढुङ्गै ढुङ्गा छ। करोडौँ रुपियाँ, करोड रुपियाँभन्दा माथि भयो भने करोडौँ हुन्छ। करोडौँ रुपियाँ पैसा खर्च गरेर यत्रो ठुलो त्यहाँनिर कुवा बनाइँदैछ। त्यो बनाउन लागेको 3 वर्ष भयो, डोजरले खनेका खने। तपाईँ माथिबाट तल हेर्नु भने काली लाग्छ, त्यति गहिरो छ, 120 फिट गहिरो छ। त्यहाँनिर पानी जम्मा गरिँदैछ। के को लागि त्यत्रो पानी भनेर सोद्धा त्यो जो वनस्पति छ, 400वटा वनस्पति, त्यो वनस्पतिलाई पानीको लागि। भनेपछि यत्रो ठुलो लङ टर्म भिजन लिएर कसैले काम गर्दैछ भने त्यसलाई हामीले विश्वास गर्नुपर्छ। र अर्को कुरा, आयुर्वेदमा यो पैसाको लागि गरिएको काम त्यहाँबाट पनि छैन। यदि पैसाको लागि गरिन्थ्यो भने हरेकचोटि हेर्दाको रिपोर्टको पैसा लिन्थ्यो होला, हरेकचोटि औषधि, यो औषधि यति सस्तो छ, 700, 800, 1000, 500को पोकाहरू आउँछ। योभन्दा एउटा क्यान्सर रोगीले 4000, 5000को औषधि भनेको त सामान्य औषधि हो। यहाँ तपाईँले कुनै कुनै अरू आयुर्वेद बेच्ने पनि छन्, उनीहरूको बट्टा राम्रो हुन्छ, डिजाइन हुन्छ, कमर्सियल्ली हुन्छ। यहाँ आएको औषधि केही पनि हुँदैन, प्लास्टिक हुन्छ, स्टिच मारेको हुन्छ। किनभने कमर्सियल्ली गर्नु नै छैन। किन पनि गर्नु छैन भने जो हंसराज गुरु चौधरी त्यहाँको स्टेटको, राजस्थान स्टेटको भिलवाडा भन्ने जिल्लाको धनी प्रतिष्ठित व्यक्तिमा गनिन्छ, जसको 700-800 बिघा जमिन छ, ती वरिपरि मैले सब भिजिट गरेको छु। अरबपति मान्छे हो भन्न खोजेको, पैसा पनि त्यहाँ रिलेट आएन। यी 4-5वटा कुराहरूले गर्दा र त्यहाँको पद्धतिको कुराहरू गर्दा चाहिँ त्यहाँको औषधि विश्वासका साथ कुनै पनि औषधि खानुहुन्छ भने, कुनै पनि डाक्टरले दिएको औषधि खानुहुन्छ भने विश्वासका साथ खानुपर्छ। र औषधिले मात्रै निको पार्दैन कहिले पनि, औषधिले रोकथाम गर्छ। र औषधि के खाने के नखाने भन्ने कुराको जानकारी राख्यो भने तपाईँ निको बन्नुहुन्छ र तपाईँको मनोबलले चाहिँ सबैभन्दा बढी काम गर्छ। खुट्टा नभएको एउटा खुट्टा भयो भने सगरमाथा चढ्छ, चढेको छ, देख्नु भएको छ, झुन्डेर मर्ने स्थिति भएको हुन्छ ऋणले, लाइफले, तर ऊ स्ट्रगल गर्छ र ऊ बिलियनर बन्छ भोलिपल्ट। यो सामान्य कुरा हो, तपाईँ हामी सबैलाई थाहा छ। हामीसँग आत्मविश्वास भएन भने बिहान उठेर खाना खान पनि मन लाग्दैन हो, जतिसुकै मिठो खाना होस्। आत्मविश्वास नै हाम्रो जीवनको सबैभन्दा के हो त, कडी हो। त्यो आत्मविश्वास जगायो भने तपाईँ हामी निको हुन्छ। मैले कुरा गरेँ दौरान कसरी सुरु भयो, आश्रमको बारेमा कुरा गरेँ। अब म तपाईँलाई कुरा गर्छु क्यान्सर रोगको बारेमा, हल्का जानकारी दिन चाहन्छु। क्यान्सर रोग कसरी लाग्छ, के हो त यो क्यान्सर रोग? वास्तवमा बिरामी भनेको के हो? यहाँ जो जो बिरामी हुनुहुन्छ, बिरामी एउटा अवस्था मात्रै हो। हामी बिचरा यसलाई बिरामी भयो, अब यो मर्ने भयो, यो त कमजोरी छ, कति कुरा हामी दिमागमा खेलिहाल्छौँ। तर बिरामी एउटा अवस्था हो जहाँ आफूले आफूसँग लड्नुपर्छ र एउटा अवसर पनि हो। जो बिरामी यहाँ हुनुहुन्छ, म तपाईँ जस्तो स्टेजमा, चारौँ स्टेजमा, लास्ट स्टेजमा हुनुहुन्छ भने पनि म यति मात्रै जोइन गर्न चाहन्छु, बिरामी भइसक्नु भएको छ, क्यान्सरसँग लड्दै हुनुहुन्छ, मृगौलाको डायलिसिस गर्दै हुनुहुन्छ नि, तपाईँ लक्की मान्छे मध्ये एक पर्दै हुनुहुन्छ। किनभने तपाईँले अहिले बुझ्नुभयो कि जिउनको लागि, शरीरको लागि, हाम्रो जीवनको लागि पैसा ठुलो कुरो रहेछ कि काम ठुलो कुरो रहेछ कि होइन, पैसा पैसा मात्रै रहेछ कि काम भनेर खाना छोडेर कामको लागि लाग्ने, घर बनाउने, करियर बनाउनेको नाममा, राम्रो लुगा लाउनेको नाममा, सुन जोड्नेको नाममा जे जे चिज हामी गर्छौँ अहिले, त्यो चिज इम्पोर्टेन्ट हुँदो रहेछ कि जीवनमा सास फेर्नु र राम्ररी सुत्न पाउनु इम्पोर्टेन्ट हुँदो रहेछ। त्यो तपाईँले बुझ्नुभयो। तपाईँले आफूले आफूलाई त्यति माया कहिले गर्नु पनि भएको थिएन, अहिले थाहा पाउनुभयो कि शरीरको महत्त्व। र अर्को कुरो पनि चाहिँ बिरामीले थाहा पाउनुभयो कि तपाईँ बिरामी हुँदा तपाईँका वास्तवमा नजिकका मान्छे को रहेछन्, वास्तवमा तपाईँलाई कसले माया गर्दो रहेछ। नभए बिरामी नहुँदा सबै चिज राम्रो हुँदा बाहिरबाट सुटकेस लिएर आउँदा त एयरपोर्टमै पुग्छन् 9 जना मान्छे तपाईँलाई लिन, ब्याग पक्रिने अर्कै हुन्छ, हजारौँ हुन्छन्। तर तपाईँ बिरामी भएकोलाई थाहा पाउनुभयो कि तपाईँको 3वटा छोराछोरीमध्ये कुन छोरोले चाहिँ सबैभन्दा राम्ररी तपाईँलाई केयर गर्दो रहेछ। आफूले आफूलाई माया गर्ने अवसर र आफूले आफूसँग जोडिने मान्छे चिन्ने अवसर पनि बिरामीले थाहा पाउनुहुन्छ। र बिरामी भनेको तपाईँ हामी जो बिरामी छैनौँ, हामी भन्छौँ बिचरा, होइन, तपाईँ हामीभन्दा 1000 गुणा स्ट्रङ बलियो त्यो बिरामी छ, किनभने त्यो बिरामी आफूले आफूसँग लडिरहेछ अहिले। त्यसकारण बिरामीलाई म भन्न चाहन्छु, बिरामीलाई दया देखाउने काम नगर्नुहोस्, बेकुफ बन्नुहोला। बिरामीले जस्तो सबैभन्दा ठुलो कुरो कसैले बुझ्दैन। घरमा बिरामीलाई याद गर्नुहोस्, बिरामीले भन्न पो सक्दैन त, मलाई पानी चाहिएछ म आफै पानी ल्याउन सक्दिनँ, बिचरा अर्कोले पानी ल्याउँछ, खानु त पर्यो, तर त्यो बिरामीलाई थाहा छ यसले पानी कसरी ल्याइरहेछ, यसैले झन्झट कति मानिरहेछ, कसले मलाई माया गरिरहेछ, सबै कुरा बिरामीलाई सबैभन्दा बढी थाहा हुन्छ। सोध्नु हो कि होइन, बिरामी हुनुहुन्छ नि कोही, थाहा हुन्छ नि, एक एक कुरा थाहा हुन्छ। त्यस कारणले बिरामीलाई दया होइन, तपाईँभन्दा बलियो मान्छे हो बिरामी, र बिरामीलाई सक्नुहुन्छ माया गर्नुहोस्, सक्नुहुन्छ केयर गर्नुहोस्, दया नगर्नुहोस्। बिरामी फाइटर हो। बिरामीको लागि एकचोटि ताली बजाइदिनु होला, किनभने उहाँ आफै आफ्नो जिन्दगीसँग लड्दै हुनुहुन्छ र उहाँ आफै आफ्नो जिन्दगीसँग लडेर हामीभन्दा पनि बलियो हुनुहुन्छ कि आफूले आफूसँग लड्दैछ कोही। दुनियाँसँग लड्न केही नै छैन, कोसँग लड्ने, बाहिरकोसँग त यसरी हेर्दा पुग्छ, लड्नै पर्दैन। जसले आफूले आफूसँग लडेको छ नि, त्यसले बाहिरकोसँग हात यसरी खोल्नु पर्दैन, आँखाले हेऱ्यो, आँखाको ज्योतिले पुग्छ। र जसले आफूले आफूलाई जितेको छ, जुन घरमा क्यान्सर, मृगौला जस्तो ठुलो रोगहरू यदि निको भएको छ भने त्यो घर सदा सदाको लागि खुसी हुन्छ र त्यो घरमा प्रस्पेरिटी, त्यो घरमा ह्याप्पिनेस, खुसीले नै बास पाउँछ निको भएको घरमा। त्यसकारण बिरामीलाई दया गर्नु हुँदैन। र अर्को कुरा म भन्छु, क्यान्सर, हेपाटाइटिस बी सार्न सकिन्छ, रुगाखोकी सार्न सकिन्छ, टिबी सार्न सकिन्छ, एचआइभी एड्स सार्न सकिन्छ, क्यान्सर कसैले कसैलाई सार्न सक्दैन। क्यान्सरको न जीवाणु, न कीटाणु, न भाइरस केही पनि हुँदैन। क्यान्सर तपाईँ हामी आफैले उत्पादन गर्ने हो।
क्यान्सरलाई तपाईँ हामी आफैले हाम्रो शरीरमा श्रेय दिने हो। बस्न हामीसँग हजारौँ कोशिकाहरू हुन्छन्, हजारौँ लाखौँ करोडौँ सेल्सहरू हुन्छन्। त्यसमा 90%, 1 करोड सेल्स लिनुभयो भने 90%, 90 लाख सेल्सहरू पोजिटिभ सेल्स हुन्छन्, जसले भगवान रामको रोल खेल्छन्, कृष्णको रोल खेल्छन्। तिनीहरूले तपाईँलाई जतिखेर पनि बचाउँछन्, ती पोजिटिभ सेल्स हुन्छन्। र 10%, 10 लाख सेल्सहरू नेगेटिभ हुन्छन्, हिरण्यकश्यप हुन्छन्, राक्षस हुन्छन्, टेरोरिस्ट हुन्छन्, जसलाई अर्कालाई मारेर मात्रै उसलाई आनन्द प्राप्त हुन्छ। ती 10% सेल्स हुन्छन्। अब हामी के गरिदिन्छौँ भने यी 10% सेल्सले जुन सेलहरू हुन्छन्, कोशिकाहरू हुन्छन्, यसले ती 90% कोशिका जुन तपाईँसँग छ, ती 90% पोजिटिभ त छन्, तपाईँको लागि हितमै लड्छन्, तपाईँको लागि काम गर्छन्, तर ती 90% कोशिकाहरूलाई तपाईँले स्ट्रङ पोजिटिभ हुनु र पावर हुनु, पिपी, दुईवटा पी, पोजिटिभ हुनु एउटा कुरा हो र पावर हुनु। तपाईँलाई कसैले माया गर्छ त्यो पोजिटिभ छ, तर उसले सकेको बेला तपाईँलाई 10,000 पनि हेल्प गर्छ, उसँग पावर हुनु भनेको। र त्यो सेल्सहरूलाई चाहिँ हामीले पोजिटिभ सेल्सलाई पावरलेस बनाइरहेको छौँ। कसरी? अल्कोहल खाएर, तम्बाकु, सुर्तीजन्य चिजहरू, यी चिजहरू खाएर, डक्टरलाई नसोधिकन, प्रिस्क्राइब नगरिकन, विभिन्न डक्टरलाई नसोधी भन्दैछु म, डक्टरलाई नसोधिकन, डक्टरको सल्लाह सुझाव नलिकन जे पाए त्यही, प्रेसरकोदेखि लिएर टाउको दुखेकोदेखि लिएर निन्द्रा लाग्नेदेखि लिएर औषधि खाएर, प्रेग्नेन्सी, यो आउने हप्ता हामी टुरमा जाँदैछौँ, अब त्यो प्रेग्नेन्सीलाई काट्नु पर्यो, सार्नु पर्यो, फेरि हामी दबाई खान्छौँ, महिलाहरूलाई भन्दैछु। ब्रेस्ट फिडिङ राम्ररी गर्नुहुन्न बच्चालाई, ब्रेस्ट क्यान्सर हुने बढी चान्सेस तपाईँलाई छ। तपाईँले पिल्सहरू खानुहुन्छ, अरू चिजहरू सार्नुहुन्छ, एबोर्सन्स लिनुहुन्छ, प्रिकसन लिनुहुन्न भने तपाईँलाई पाठेघरको क्यान्सर हुँदैछ, हुँदैछ, हुँदैछ। भन्न खोजेको के भने ती सेल्सहरूलाई हामी पावरलेस बनाउँछौँ नखानु पर्ने कुरा खाएर। अब आउँछ 90% हाम्रा सेल्सहरू, 90% बिरामी हुन्छन्, विक हुन्छन्, कमजोरी हुन्छन् मासु खाएर। मासु खाने अन्नमा सबैभन्दा ठुलो कुरा, जसले जहाँ जहाँ मासु खाइरहेछ र सोध्नुहोस्, यी क्यान्सर रोगी, यी विभिन्न रोगी बिरामी हुनु यो भोग्नु पनि हो, यो भोगाई पनि हो, यो तपाईँले गरेको गल्तीको भोगाई हो, जानेर होस् नजानेर होस्, वास्ता गरेर होस् बेवास्ता गरेर होस्। त्यही भएर त आज लड्दै हुनुहुन्छ। मासु खाने मान्छे, जसले मासु खानुहुन्छ, मासु खाने मान्छे चाहिँ रोग लागेरै मर्छ। याद गर्नुहोला, 90 वर्षको हजुरबा पनि अन्तिममा खोकीले नै मर्नुहुन्छ, अन्तिममा केही रोगले नै मर्नुहुन्छ। अरे हाम्रो मृगौला बिग्रियो भने, मृगौलाले रगत साफ गर्न सकेन भने, रगतमा भएको टक्सिन्सहरू, potassium, urea, calcium, uric acid, यी चिजहरू सफा गर्न सकेन भने त्यो रगतले फोक्सोमा पनि त रगतै जाने हो, अब सास बढ्ने हो, दम बढ्ने हो, लिभरमा पनि पुग्ने हो रगतै, पच्दैन खाना, अब अल्सर हुने हो, अब स्किन बिग्रिने हो, एउटै कारणले। त्यस कारणले र 90% रोग, 90% रोग तपाईँले मासु खाएर, ती रोग 10% जुन अघि मैले कोशिकाहरूको कुरा गरेँ, ती कोशिकाहरूलाई जो नेगेटिभ कोशिका छ, नेगेटिभ भनेको के हो? अर्कालाई डिस्ट्रोय गरेर मात्रै ऊ खुसी हुन्छ, अर्कालाई फेल गराएर, अर्कालाई सेकेन्ड बनाएर मात्रै ऊ फर्स्ट भएको महसुस गर्छ। कोही कोही विद्यार्थी हुन्छन् फर्स्ट भए तर सँगैको साथी सेकेन्ड भयो भने रिस उठ्छ उसलाई, किन सेकेन्ड भयो, मभन्दा किन नजिक मार्क्स ल्यायो भनेर। यस्ता डिस्ट्रक्टिभ माइन्डहरू जो डिस्ट्रक्टिभ सेल्सलाई, नेगेटिभ सेल्सलाई मासु खाएर प्रश्रय दिइराख्नु भएको छ, अनि ती सेल्सहरू स्ट्रङ भइरहेछन्, अनि ती 90% सेल्सहरू छन् ती कमजोरी भइरहेछन्। के को कारणले? खानपिनको कारणले, त्यसमा पनि 90% मासुको कारणले। जसले मासु खान छोड्नुहुन्छ सकियो हजुर, 90% सकियो रोग। 6 महिनामा दुईचोटि ब्लड चेन्ज हुन्छ हाम्रो शरीरमा। 120 दिनमा आरबिसी र डब्लुबिसीहरू ब्लडमा हुने जति ऊ छन् तिनीहरू मरेर जान्छन्। त्यही भएर त ब्लड दिनु भन्छ नि होइन, मरेर जान्छ 4 महिनामा। 4 महिनामा क्यान्सर 3 किसिमको हुन्छ।
जसलाई जहाँसुकै होस्। एउटा हुन्छ ब्लडको क्यान्सर हो। हामी कुनै अन्न खान्छौँ, आमाशयमा जान्छ, आमाशयले त्यसलाई पचाउँछ, त्यसको रस बन्छ, त्यो रसबाट रगत बन्छ, रगतबाट मासु बन्छ, मासुबाट के बन्छ? हड्डी बन्छ, फ्याट बन्छ, फ्याटबाट हड्डी बन्छ, हड्डीबाट बोन म्यारो बन्छ, बोन म्यारोबाट बुद्धि विकास हुन्छ र वीर्य बन्छ। अन्तिममा हुने त्यही हो प्रोसेस। हामीले हाम्रो शरीरको बारेमा केही कुरा जान्दै जान्दैनौँ, थाहा नै छैन, हामीलाई केही थाहा छैन। साँच्चै भनेको यो कुरा मैले महसुस गर्दैछु, हामीलाई थाहा छैन। हामी नेपालीलाई त पहिला हामी थियौँ, स्ट्रङ थियौँ, सब चिज राम्रो थियो, हाम्रो पुर्खाहरू धरा थिए, चिसो पानी खान्थे, अन्न खान्थे, यो अहिलेको अर्ग्यानिक भन्ने शब्दै थिएन, हामीलाई चेकअप गर्नु पर्दैन थियो। विश्वमा सबैभन्दा राम्रो स्वास्थ्य खाना भनेकै दाल भात तरकारी अचार नै त हो, जहाँ कार्बोहाइड्रेट प्रोटिनदेखि लिएर सबै चिज मिल्छ। त्यो चिज खाने हामी नेपाली, हामीलाई चेकअप गर्नु पर्दैन थियो। अहिले हामी त्यो चिज खाँदै खाँदैनौँ, खायो भने नि मिसावट छ, अनि हामी बडी चेक त हामी गर्दै गर्दैनौँ। 6-6 महिनामा बरु घुम्न जान्छौँ, कसले गरेको छ body check? Full body check कसले गर्नुभएको छ? मास्टर पढिसक्नुभयो, पिएचडी गरिसक्नुभयो, 4 तले घर बनाइसक्नुभयो, जग्गा जमिन लिइसक्नुभयो, गाडी लिनुभयो, अर्को नयाँ गाडी दौरानमा हुन्छ, सुनको सिक्री बनाइसक्नुभयो, औँठी लगाइसक्नुभयो, छोराछोरीलाई अमेरिका पठाउन, कोरिया पठाउन, जापान पठाउन, अस्ट्रेलिया पठाउन पैसा जम्मा गर्दै हुनुहुन्छ, सब चिज त गर्दै हुनुहुन्छ हजुर, ठेक्कापट्टा गर्दै हुनुहुन्छ, आफ्नो सिपमा हुनुहुन्छ, तर चेकअप कहिले गर्नुभयो? खोइ त 6 महिनाको रिपोर्ट हेरौँ त, तपाईँको ब्लडको हेरौँ त, युरिनको हेरौँ त, हार्टबिट्सको हेरौँ त, खोइ स्किन। तपाईँ मलाई यहीँ पनि म छु, तपाईँ हुनुहुन्छ, हामीलाई नै क्यान्सर भइरहेछ, हामीलाई क्यान्सर छ अहिले। रुगा खोकी लाग्नु पनि क्यान्सर हो, एउटा सेल ड्यामेज हुनु हो। जब त्यसलाई हामी वास्ता गर्दैनौँ, यही पिनास बन्छ, रुगा पिनास बन्छ, पिनासबाट नाकभित्र मासु पलाउँछ, होइन र? पच्दैन खाएको, त्यसपछि लिभरको क्यान्सर हुन्छ। आज तपाईँ हामी सबैलाई क्यान्सर छ, मात्रै तपाईँ हामी छेउमा बसेको अर्को बिरामीलाई यसलाई चाहिँ क्यान्सर छ भनेर हिँडिरहेछौँ, किनभने तपाईँमा 10,000वटा कोशिकाहरू बिग्रिरहेछ भने उसमा 10 करोडवटा कोशिका बिग्रेर एउटा अङ्गलाई उसले एट्याक गर्न थालिसक्यो। यति मात्रै फरक हो, बिग्रिन त तपाईँ हामी सबको बिग्रिँदैछ। र स्वास्थ्यको मामलामा यदि कोही माइकल लाल कसैले पनि घमण्ड गरे कि गयो, किन? तपाईँले घमण्ड गरेर के हुन्छ? तपाईँले खाने औषधि, तपाईँले खाने के अरे सब्जी कीटनाशक छ, पोटास त हालेकै हुन्छ, युरिया त हालेकै हुन्छ, सब चिज त मिसावट छ। खोर्सानी भन्ने यत्तिकै हामी के गर्छौँ? पिरोको याद आउँछ नि, अमिलो भन्ने यत्तिकै जिब्रोबाट रसाउँछ नि, रसाउँदैन अमिलो भन्दा अहिले रसाउँछ? कागतीमा त्यस्तो छ केही दम? र रसाउँदै रसाउँदैन। खोर्सानी भन्नुहोस् त टोकेर 4 चोटि फाल्नुहुन्छ खोर्सानी अचेल। भन्न खोजेको हामी प्राकृतिक चिजलाई पनि कसरी डिस्ट्रोय गरिरहेछौँ यो कुरा बुझ्ने र हाम्रो शरीरलाई हामीले कसरी हानि गरिरहेछौँ यो कुरा बुझ्यो भने हामी नेपालमा जतिजना छौँ हामी नेपालीहरू फेरि हाम्रो पुर्खाको जस्तै बलियो तागतिलो र हामीलाई अर्ग्यानिक भन्ने कुरा कसैले नसिकाओस्। आज अर्ग्यानिकको भाषा सिकाइँदैछ, अर्ग्यानिकको नाममा व्यापार हुँदैछ। अर्ग्यानिक भनेपछि हामी जान्छौँ, अर्ग्यानिक भनेको के हो? पहिला भएकै चिजलाई हामी बिगार्ने होइन, भएको चिजलाई बिगार्ने, बिग्रिसक्यो, अब त्यसबाट बच्ने सानो उपाय हो यो अर्ग्यानिक, केही पनि होइन यो अर्ग्यानिक। अर्ग्यानिक हुँदै हुँदैन अहिले, सम्भवै छैन। पोटास त हाल्नै पर्यो, युरिया त हाल्नै पर्यो। जसले अर्ग्यानिक खेती गरिन्छ, नगरिने होइन, त्यो हिसाबमा त्यो पुर्खाको लेभलमा हामी पुग्नु पर्यो। र मासु खान चाहिँ यो मेरो यहाँ मैले बोल्दै गर्दा एउटा कुरा याद गरौँ, तपाईँ किचनमा जानुभयो, दाल भात सब्जी पनि छ, दाल त हुन्छ, सब्जी पनि छ, अचार पनि छ, यता फेरि मासु पनि त राखेको छ, भुटेर राखेको छ मजाले परपरी भुटेर, अझै तपाईँले भने जस्तो स्वादमा। अब तपाईँ त्यो मासु नखानुहोस्। पर्छ। कोही मान्छे हुनुहुन्छ आज तपाईँले किचनमा मासुको प्लेटलाई साइड लगाउनु भने भोकभोकै बस्नुपर्छ? पर्दैन नि। भोकभोकै हुनुहुन्छ कोही मासु नखाँदा? हुनुहुन्न। काठमाडौँमा हुनुहुन्छ तपाईँ, जङ्गलको बिचमा अन्न नभएको ठाउँमा भएर एउटा चरा मारेर पोलेर खाएको केस छैन। त्यसरी पनि यदि तपाईँ जङ्गलको बिचमा हुनुहुन्छ, अन्न पाउनु भएन, एउटा चरा देख्नुभयो, चरा मारेर खाएपछि चाहिँ तपाईँ बाँच्नुहुन्छ भने बरु मर्न तयार हुनुहोस्, त्यो चरा नमार्नुहोस्। यो लजिक हो। तर हामी त यहाँ मासु नखाँदा पनि हामी बाँच्छौँ भनेपछि हामी के का लागि मासु खाएछौँ त? बाँच्नको लागि हो? होइन। के का लागि? स्वादको लागि। सामान्य कुरा हो यो, सामान्य कुरा स्वादको लागि। र म तपाईँ सबैलाई भन्छु, जो जसलाई म आधा दिन मासु त छोडिदिन्छु भन्ने सोच मात्रै विकास जसको भइरहेछ, तपाईँले केही न केही विगतका दिनमा सत्कर्म गरिराख्नु भएको छ, त्यही भएर तपाईँलाई यस्तो सोच आउँदैछ। जसलाई मासु छोड्न सकिन्छ, मासु छोडेर हुन्छ, मासु नखाएर के खाने, यस्तो सोच आइरहेछ भने तपाईँले सत्कर्म गर्नुभएकै छैन जीवनमा। ग्यारेन्टी लेखेर म दिन तयार छु। तपाईँले जीवनमा सत्कर्मको बाटो लाग्नु भएको छैन होला। सत्कर्म र कर्ममा फरक छ, सत्कर्म र कर्ममा फरक छ। म डाक्टर भएँ, मैले सिकेँ, जाने र मैले कसैको किडनी बेचेँ, मेरो कर्म हो। सिकेँ त किडनी कसरी काट्नुपर्छ, अपरेसन कसरी गर्नुपर्छ मैले सिकेँ, कर्म गरेँ, मैले किडनी बेचेँ, खाएँ, ठिक छ, त्यो कर्म हो। सत्कर्म भनेको डिफ्रेन्स। त्यो बिग्रेको किडनीलाई तपाईँले बचाउन सक्नु चाहिँ सत्कर्म हो। र कर्म गर्नु र सत्कर्म गर्नुमा फरक छ। तपाईँ बिहान अफिस जानुहुन्छ, आफ्नो बच्चा बच्चीलाई खुवाउनुहुन्छ, पढाउनुहुन्छ, मेहनत गर्नुहुन्छ, कर्म होला। सत्कर्म फरक छ। त्यो बच्चालाई तपाईँले खुवाउनको लागि कतिजनालाई ठग्दै हुनुहुन्छ, कतिजनालाई ढाँट्दै हुनुहुन्छ, त्यो पनि फरक छ। त्यस कारणले जो जो महानुभावहरू मासु त म छोड्नै सक्दिनँ, सम्भव छैन, सोच्नुहोस् कि तपाईँले जीवनमा सत्कर्म चाहिँ अहिलेसम्म गर्नुभएको छैन। यदि जो जसले सत्कर्म गर्दैछ, धेरै सत्कर्म गर्ने मान्छेले अहिले यो प्रोग्रामपछि फेसबुकमा स्ट्याटस लेख्छ, आजदेखि म भेज भएँ भनेर। म आज 20 महिना भयो, यत्रो स्पिच दिए जस्तो लाग्यो होला, 20 महिना भयो भेज भएको। र मैले भेज हुँदाखेरि म तपाईँलाई एउटा कुराको अर्को पनि ग्यारेन्टी दिन्छु। यो ग्यारेन्टी एकदमै चलिरहेको छ अहिले बजारमा। ग्यारेन्टी भएको प्रोडक्ट त हामी लिइहाल्छौँ होइन, 10 वर्षको ग्यारेन्टी भनेर दियो भने आँखा चिम्लीले लिने हो नि त। त्यस्तै तपाईँलाई म लाइफ टाइमको ग्यारेन्टी दिन्छु। ग्यारेन्टीमा खेल्नुहुन्छ तपाईँ बजारमा, ग्यारेन्टीसँग तपाईँको त्यत्रो झुकाव, यत्रो लगाव, म दिन्छु ग्यारेन्टी, लाइफ टाइमको ग्यारेन्टी। मासु खान छोडेको 6 महिनामा 4 गुणा प्रगति भएन भने मसँग आउने। सामाजिक रूपमा प्रगति, स्वास्थ्यको रूपमा प्रगति, पैसाको रूपमा प्रगति। तपाईँ जो म्यानेजरसँग काम गर्दै हुनुहुन्छ त्यहाँ पनि, जुन अफिसमा काम गर्दै हुनुहुन्छ त्यहाँ पनि 4 गुणा सफलता तपाईँले प्राप्त गर्नु भएन भने म तपाईँसँग त्यो सफलता दिलाउनको लागि लड्ने मात्रै छुइनँ, त्यसको भरपाई गर्नेछु तपाईँको अगाडि राखेर। यो मेरो ग्यारेन्टी। मासु खान छोडेको 6 महिनामा। र मलाई अहिले सोध्नुहुन्छ मासु किन खाँदैनस्? मैले जुन दिन मासु छोडेँ, एउटा मान्छेले मलाई हात मिलाउन दिएन। त त मासु खाने मान्छे, हात मिलाई गले लाग्न दिएन, वास्तवमा हातमा होइन, गले लाग्न दिएन। किन भनेको मासु खाने मान्छेसँग म त्यति आत्मीयता राख्दिनँ भन्यो। मलाई त यति ह्युमिलेट भयो, म पनि छोड्छु छोड्छु चाहिँ गर्दै थिएँ। 2-4 वर्षदेखि कुनै दिन त छोडौँला, छोड्नु त पर्छ भन्ने जस्तो सोच थियो। किनभने मैले पनि त्यति सत्कर्म गरेको थिइनँ, हल्का काहीँ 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 गर्दै थिएँ होला, ठगेको चाहिँ थिइनँ होला मैले, तर कसैलाई ठगेको थिइनँ होला, तर गर्नुपर्ने ठाउँमा मैले काम पनि त गरिरहेको थिइनँ र अल्छी लागेको थियो होला, सुतेँ होला, इग्नोर गरेँ होला। काहीँ न काहीँ मेरो गर्दै जाँदाखेरि मलाई छोडौँ छोडौँ लागिरहेको थियो। जब मैले त्यो मान्छेले त्यसो भन्यो, फेसबुकमा स्ट्याटस हाने, लेखेँ कि आजदेखि म भेज, यति धेरै कमेन्ट आयो त म फसिहालेँ, फस्न त फसिहालेँ। अब बधाई छ दाइ, बधाई छ, यताउति आउनु थाल्यो, म त फसेँ। त्यसको भोलिपल्ट भयो के भने एउटा साथी विदेशबाट आएको रहेछ, घर गएछ, घरबाट दुईवटा लोकल कुखुरा लिएर आएछ 2-2 केजीको। त्यसपछि गएछ यो दक्षिणकाली, पूजासुजा गरेर काटकुट गरेर पुरै सफासाथ 2-2 केजी भनेको 2-2 केजीको कुखुरा 1.5-1.5 केजी 3 केजी पुरा मासु लिएर आएछ 2 बजेको कुरा, ल यो पकाएर खाने। मैले सोचेँ हिजो जुन छोडेँ मैले, आज मलाई यत्रो ठुलो अपर्च्युनिटी दिँदैछ कि मलाई लोकल कुखुराको मासु मेरो साथीले पकाएर खान पाइन्छ 3 केजी, 3 जना त छौँ होइन, त्योभन्दा रमाइलो अहिलेसम्म कसैले मासु त्यसरी लोकल कुखुरा त ल्याएकै थिएन मेरो घरमा मलाई बनाएर होइन, कतै गाउँबाट। मैले सोचेँ यो एकदमै ठुलो गेम खेल्दैछ प्रकृतिले, कि मलाई चेक गर्दैछ, हिजो मात्रै छोडेको आज मलाई लोभ देखाउँदैछ, म तँभन्दा पनि माथि छु, प्रकृतिभन्दा पनि म माथि छु। किनभने भगवान्को पनि लिमिटेसन्स हुन्छ। भगवान्ले हिरण्यकश्यप कि कसलाई कसलाई यसरी हात लाग्दाखेरि मर्छ नि, त्यो एउटा त्यो उसमा यसरी टाउकोमा हात राख्छ शिवले पछि, अनि त्यो भस्मासुरले के गरेछ, यस्तो तपस्या गर्यो, यस्तो तपस्या गर्यो, तपस्या गरेर त भगवान् आउनु पर्यो होइन। भगवान् आएर म कहिले नमरौँ भनेर उसले माग्दा उसले डिस्ट्रोय गर्छ, थाहा छ भगवान्लाई, तर पनि भगवान्ले पनि नियमभन्दा बाहिर गएर केही गर्नै सक्दैन, उसलाई त्यो दिनुपर्छ। उसले मिसयुटिलाइज गर्छ, के गर्छ आफ्नो ठाउँमा। त्यस कारण मैले बुझिहालेँ म चाहिँ त्यति बेकुब छुइनँ, म चाहिँ यसरी लोभिँदिनँ। मैले खाइनँ, भोलि बेलुका खाना खान बसेँ, मासु भइदिएको भए भन्ने हुन्थ्यो, किन म बिहान बेलुकै मासु नहुँदा अन्डा त खान्थेँ खान्थेँ, मासु भइदिएको भए भन्न लाग्न थाल्यो। त्यसको हप्ता दिनपछि खाना खाने बेलामा मासुको याद आउन छोड्यो। अब त्यसको हप्ता 10 दिनपछि छेउमा बसेर कसैलाई खायो भने मर्नु हुन्थ्यो, मलाई नि खाउँ खाउँ हुन्थ्यो, मैले त्यो पनि खाइनँ। त्यसपछि अहिले आज सोध्नुहुन्छ भने मलाई मासु देख्दा त खान मन लाग्दैन, तर बास्ना आयो भने अहिले पनि खान मन लाग्छ, अहिले पनि, आज पनि, यतिखेर पनि। त्यो पनि हट्छ, बास्ना पनि हट्छ। भन्न खोजेको के हो भने मलाई सोध्नुहुन्छ आत्मा मारी मारी, सबको एन्सर छ नि एउटा, आत्माले मागेको त पुरा गर्नुपर्छ, अनि तँलाई खान मन लाग्छ? लाग्छ मलाई। हेत, आत्मा मारी मारी त खानु हुँदैन। मेरो हजुरआमाले दिने डाइलेक्ट। म भन्छु हजुरआमालाई, कस्तो आत्मा तिम्रो जसले चाहिँ अर्को आत्मालाई मार भन्छ अनि आफ्नो आत्मा बचाउँछ। No, it's not a logic. यो सब बकवास कुरा हो, तपाईँलाई फसाइएको हो, बकवास कुरा हो, तपाईँलाई फसाइएको हो। र त्यो चिकन जो तपाईँ आज खानुहुन्छ त्यो ब्रोइलर, याद गर्नु भएको छ हो के? यत्रो चल्ला त्यो माउसँग कुद्नुपर्ने हो, माउसँग कुद्नुपर्ने हो। त्यो चल्लालाई 1 बाई 1 स्क्वायर फिटमा त्यहाँ 10वटा चल्ला हुन्छ, कुद्न पाउँदैन, केही गर्न पाउँदैन, त्यसलाई इन्जेक्सन हान्छ, खुट्टा सुन्निएको हो, त्यो मासु भरिएको होइन। 45 दिनमा 2 केजीको हुने कुखुरा, 1 वर्ष लाग्छ जङ्गलमा नेचुरल तरिकाले हिँडेको कुखुरा पनि 2 वर्षको भाले, 2 केजीको भाले हुन्न। अनि 45 दिनमा 2 देखि 3 केजीको मासु हुन्छ, त्यो सुन्निएको हो त्यो खुट्टा। याद गर्नु, प्रोटिन एक्स्ट्रा खुवायो भने अहिले तपाईँलाई के हुन्छ? के हुन्छ? तपाईँ नै आफै यत्रो मोटाएर 86 केजीको बन्नुहुन्न। जबरजस्ती प्रोटिन, जबरजस्ती तपाईँको इन्जेक्सन्स, यो कारणले त्यो कुखुराको मासु रियल मासु नभएर सुन्निएको मासु तपाईँ आज खाँदै हुनुहुन्छ। यो नै हो सबैभन्दा ठुलो जड। बुझ्नुहोस्, तपाईँको लागि, हामीलाई त के छ, मलाई त के छ, मलाई त रमाइलो छ, धेरैजना मान्छे हुँदैछ, म बोल्दैछु, मेरो बोलीको शब्द सुन्न तपाईँहरू तयार हुनुहुन्छ। म त बोल्दै जान्छु, मलाई त गेम खेल्न मजा, बोल्दै जान्छु। म यहाँ एक कति भयो, आधी घन्टा भयो ठ्याक्कै, नो 1 घन्टा भयो, 1 घन्टा भयो। अब हामी आधी घन्टा गफ गर्छौँ। यसरी त मलाई 24 घन्टा गफ गर्न सक्छु। म त बोलेका बोले गर्न सक्छु र बोल्दा मलाई मजा लाग्छ, किनभने मेरो अगाडि यति धेरै मान्छे मेरो कुरा सुनिराख्नु भएपछि यो आत्मालाई के हुन्छ, अरू आत्माको एट्र्याक्सन्स हुन्छ, तपाईँको एट्र्याक्सन्स हुन्छ, तपाईँको आँखा आँखामा हेरेर म तपाईँसँग के गर्छु, डिल गर्छु। मलाई त मजा आउँछ, प्रोग्राम सिद्धिन्छ, औषधि बाँड्छु, राम्रो कुरा गरिदिन्छु, सेयर गरिदिन्छु, बेलुका हुन्छ, दिनभरि खटेको हुन्छु, फोन अफ गरिदिन्छु, मेरो प्राइभेट लाइफ छ, म नुहाउँछु, म आफ्नो तरिकाले सात्विक खाना खान्छु, गाना सुन्छु, युट्युब हेर्छु, रेस्ट गर्छु, 10 बजे सुत्छु, 5 बजे उठ्छु, सूर्य उदाउनुभन्दा अगाडि। म फेरि 8 बजे उठ्दिनँ, सूर्य उदाउनुभन्दा अगाडि नै 10 मिनट अगाडि म रेडी भइसकेको हुन्छु। I want to start my day. र हिजो मैले दिनभरि के गरेँ, आज गर्छु। भोलिको प्लानिङ कसैले पनि गर्नु पर्दैन। भोलि तपाईँको लागि आफै आउँदैछ, तपाईँको लागि आफै हुँदैछ भोलि। तपाईँले स्विच थिच्नु पर्दैन। तपाईँ सुत्नुहोस्, काम गर्नुहोस् नगर्नुहोस्, भोलि हुँदैछ हजुर। त्यस कारणले तपाईँ हामीलाई सिकाइएको यो कुरा छ कि जिन्दगीमा मरेर लानु के छ, कसले सिकाउँछ यो कुरा? अनि त हामी भनेकै मान्छेले मरेर लानु के छ, यही जुनीमा सबै सक्नुपर्छ भनेर यही जुनीमा हामी फटा हुन्छौँ। यही जुनीमा हामीलाई 10 रुपियाँको पैसालाई 20 रुपियाँ कमाउनु छ, यही जुनीमा हामीलाई प्रफिट निकाल्नु छ, यही जुनीमा जसरी हुन्छ सबै चिज भोग्नु छ, गाडीदेखि लिएर बङ्गलादेखि लिएर चाहिने सुख सुविधा यही जुनीमा चाहिन्छ। त्यो पाउनलाई हामी केसम्म गर्दैनौँ भन्नुहोस्, केसम्म गरिरहेको छैनौँ भन्नुहोस्। त्यो भएको कारणले मरेर नै लाने हो सबै चिज। यो चिज बुझ्नु आज मलाई एकदमै किप, एकदमै साइलेन्स चाहियो है, यहाँनिर एकदमै साइलेन्स चाहियो। हजुरहरू साइलेन्समा बसिदिनु होला। र मरेर जुन भनिरहेछ यो फिलोसफी होइन, मरेर नै लाने हो सबै। किन? किनभने कुनै कुनै कुराको रिजल्ट कतिखेर आउँछ? अन्तिममा। असाढमा धान रोप्नुहुन्छ, धानै नफलिकन बिचमा कति धान फल्छ भनेर तपाईँले क्यालकुलेट गर्न, त्यसको अन्दाज गर्न सक्नुहुन्छ। यति त फल्छ, तर कति फल्यो देख्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो भुसै भुस भयो कि धानै धान फल्यो। रिजल्ट आएपछि 10 क्लास पढ्नुहुन्छ, इक्जाम फाइनल दिनुहुन्छ, अब रिजल्ट आउँछ नि, यसले ए ल्यायो कि बी। त्यस्तै हरेक चिजको रिजल्ट अन्तिममा आउने भएको कारणले गर्दा तपाईँको शरीरको रिजल्ट, तपाईँले गरेको यो कर्मको रिजल्ट बिचमा आउँदैन। जब तपाईँको शरीर इन्ड हुन्छ, समाप्त हुन्छ, त्यसपछि मात्रै तपाईँको क्यालकुलेसन हुन्छ कि तपाईँले कति कर्म गर्नुभयो। म सानो कुरा यसलाई जोडेर 2 मिनटमा इन्ड गर्न चाहन्छु र तपाईँको दिमागलाई, तपाईँले बुझेको कुरालाई टिका बुढाथोकीले सत्य बोलो, ओहो टिका बुढाथोकीले सही होइन, टिका बुढाथोकीले न सत्य बोलो न सही कुरा, टिका बुढाथोकीले बोलेको होइन। म जे बोल्दैछु ध्रुव सत्य कुरा। ध्रुव सत्य भनेको प्राकृतिक कुरा, न मेरो न तपाईँको। अब तपाईँले टिका बुढाथोकीले त राम्रै दियो, सही सही कुरा गर्यो, ठिकै कुरा गर्यो नभन्नुहोस्, जजमेन्टल नबन्नुहोस्। जरुरी छैन टिका बुढाथोकीले सही गर्यो, सही भन्यो, गल्ती भन्यो, जरुरी छैन। बुझ्नुहोस्, यहाँबाट भन्नेको कुरा ध्रुव सत्य कुरा हुन्। ध्रुव सत्य कुराको न यता हुन्छ न उता हुन्छ, न देब्रे हुन्छ न दाहिने हुन्छ, हरेक कुरा एक हुन्छ, एक हुन्छ जे कुरा पनि। त्यस कारणले वानबाट सुरु भएको हुन्छ यो कुरा। त्यस कारणले यो मैले भनेको कुरा ध्रुव सत्य कुरा हो। अर्को ध्रुव सत्य कुरा तपाईँलाई म बताउँदैछु, हाम्रो मानव जीवनको मृत्यु कसरी हुन्छ? मृत्यु कसरी हुन्छ? जब शरीरले सास बाहिर फाल्न सक्दैन तब मृत्यु हुन्छ। तपाईँ झुन्डेर मर्नुहोस्, आगोमा मर्नुहोस्, जे गरेर मर्नुहोस्, रोगले मर्नुहोस्, जसरी मर्नुहोस्, मृत्यु हुन्छ एउटै कारण, त्यो कारण हो तपाईँको शरीरले सास बाहिर फाल्न सकेन भने हो। अन्त आँखा निस्किन्छ, जिब्रो बाहिर निस्किन्छ, सास यो हार्ट यो फोक्सोबाट पम्प भएर जब भित्र भएको सास नपाएर मर्ने होइन, सास फेर्न नपाएर मर्ने हो। जब सास आउट हुन पाउँदैन तब शरीर छोड्ने हो। अब जन्म कसरी हुन्छ? सानो लजिक, हामी तपाईँलाई त बनाउने कोही छैन, होइन? हामी त छौँ नि त। जन्म त्यसरी हुन्छ कि एउटा बच्चा जुन पेटमा हुन्छ त्यसको मुटु चल्छ, त्यसले खुट्टाले हान्छ, तर त्यसको फोक्सोमा चाहिँ लिक्विड हुन्छ, फोक्सो चल्दैन, लिक्विड हुन्छ, फोक्सोमा हावा भरिएको हुन्छ। जब त्यो बच्चा निस्किन्छ तब त्यसले ऊ हावा पहिलोचोटि फाल्ने हो, रुने हो। भनेपछि जुन हावा शरीरमा बन्द थियो, शरीरभित्र थियो, त्यो बाहिर ननिस्किन पाएर शरीर छोड्नु परेको थियो, त्यही बाहिर निकालेर शरीर बन्छ। भनेपछि हाम्रो जन्म र मृत्युको बिचमा पेनी सेकेन्ड, यति सानो सेकेन्ड पनि फरक छैन। हामी 9 महिना यहाँभित्र बस्यौँ, त्यसपछि बाहिर निस्क्यो, त्यो बाहिर संसार हेऱ्यो, सब चिज गर्यो, त्यसपछि बाहिरको शरीर त्याग हुने बित्तिकै त्यो कहाँ आउँछ? जहाँबाट उसले यात्रा सुरु गरेको थियो, जहाँ उसको जननी हो। एउटा गाईलाई त तपाईँ जङ्गलमा लगेर छोडिदिनु, घुमेर त्यही गोठमा आउँछ। भने हाम्रो शरीर जसरी स्टार्ट भएको थियो, 9 महिना हामी पेटमा थियौँ, भित्रको संसार हामीले देख्यौँ, हामीले यो गर्भलाई बुझ्छौँ, त्यतिखेर संसार प्रकृतिको हातमा हुन्छ। त्यसपछि बाहिर निस्किन्छौँ, बाहिर निस्केर यो हाम्रो दुनियाँ सबै चिज हेर्छौँ, बुझ्छौँ। त्यसपछि जब शरीर छोड्छौँ, अब फेरि हामी 9 महिनाभित्रै जाने। मर्ने भन्ने कुरै हुँदैन, मृत्यु भन्ने हुँदै हुँदैन, मृत्यु नै छैन। जसरी हामी लुगा चेन्ज गर्छौँ त्यसरी नै यो आत्माको लागि शरीर एउटा लुगा हो, चेन्ज भइरहन्छ। हामी डराउने भनेकै मृत्युबाट हो, मृत्युबाट चाहिँ नडराउने हो, डराउनै पर्दैन। तपाईँ शरीरमा हुनुहुन्थ्यो 9 महिना, बाहिर निस्किनुभयो, बाहिर तपाईँको शरीर त्याग गर्नुभयो, अब कहाँ हुनुहुन्छ तपाईँ? जहाँबाट निस्क्यो, जहाँबाट स्टार्ट भयो, त्यहीँभित्र फेरि भित्र 9 महिना यहाँ चेक हुन्छ कि तपाईँले के के सिक्नुभयो बाहिर, के के प्रगति गर्नुभयो, कसलाई हेल्प गर्नुभयो, कसलाई ठग्नुभयो, कसलाई लुट्नुभयो। त्यसको आधारमा मैले तपाईँको सिक्री चोरेर भागौँ, पुलिसले मलाई नपक्रियोस्, पक्रिने फेरि अन्तिममा त छ फाइनल गेट, त्यहाँ त पक्राउ खानुहुन्छ, अनि चेक हुन्छ। चेक भएपछि अनि तपाईँको कर्मको आधारमा कति पर्सेन्ट ल्याउनु भयो त? 90% ल्याउनु भयो, धनाढ्य एकदम सुसम्पन्न परिवारमा जन्म। 2% ल्याउनु भयो, चोरी गर्नुभयो, जिन्दगी बचेको 2% मात्रै ल्याउनु भयो 100मा मार्क्स। मुगुमा जन्म हुन्छ, त्यो पनि जन्मिँदा त्यो आमालाई छोडेर तपाईँलाई खबिल्टोमा छोडेर हिँडिदिन्छ, त्यस्तो ठाउँमा हुन्छ। त्यसपछि जीवन बढ्छ, मृत्यु कहिले हुँदैन। भित्र र बाहिर आउने प्रोसेस मात्रै हो। यो रियलिस्टिक एप्रोच हो, यो वास्तवमा यही नै हो, यो ध्रुव सत्य कुरा हो। यसलाई लिउँ। र अन्तिममा क्यान्सर रोगको कुनै कीटाणु हुँदैन, क्यान्सर रोग आफै बन्ने हो। शरीरको जुन भागमा तपाईँले बढी दुःख दिनुहुन्छ त्यही भागमा क्यान्सर हुन्छ। खैनी खानुहुन्छ मुखमा, पराग खानुहुन्छ, अल्कोहल खानुहुन्छ, मुखमै बढी क्यान्सर हुन्छ। किनभने अघि मैले भने जस्तै 90% कोशिका मध्ये 10% कोशिका नेगेटिभ हुन्छन्। ती नेगेटिभ कोशिकाहरूलाई तपाईँले नेगेटिभ खानाहरू खाएर, अहिलेको केमिकलयुक्त खाना खाएर, अल्कोहल खाएर, मासु खाएर त्यसलाई स्ट्रङ बनाउनुहुन्छ। त्यसले ती 90%मा भएका कोशिकाको रेड आरबिसी र डब्लुबिसीलाई पक्रेर एउटा तिलको दाना भन्दा तोरीको दानालाई 20 टुक्रा गर्नुहोस्, तोरीको दानालाई 20 टुक्रा गर्नुहोस्, त्यति दाना बराबरको यसले एउटा सेल्स क्रिएट गर्छ, त्यही डेभलप भएर क्यान्सर हुन्छ। र क्यान्सरलाई अहिले भर्खरै एउटा जापानका र अमेरिकाका, जापानका यहाँ म नाम भनिदिन्छु तपाईँलाई को छ भनेर, यो क्यान्सर रोगीमा दुई किसिमको प्रोटिन, जो क्यान्सरको सेल्स हुन्छ त्यसलाई दुई किसिमको प्रोटिनले त्यो क्यान्सरको सेल बाँच्छ। र भर्खरै रिसर्च भएको छ 2017-18 मा नोबेल पुरस्कार जितेका छन् चिकित्सा शास्त्रमा। ती हुन् टासुका होन्जो, जुन चाहिँ युनिभर्सिटी अफ जापानका प्रोफेसर हुन्, र त्यस्तै जेम्स एलिजन युनिभर्सिटी अफ टेक्ससका यी दुईटा प्रोफेसरले चिकित्सा शास्त्रमा 2017-18 मा नोबेल पुरस्कार जिते। के को आधारमा जिते भने क्यान्सर रोग कसरी चाहिँ फैलिँदो रहेछ भन्दा क्यान्सर रोगको कीटाणुले दुई किसिमको प्रोटिन खान्छ, त्यो प्रोटिनले चाहिँ जाग्छ। त्यो एउटा PD-1, हेर्नु होला नेटमा, PD-1 र CTLA-4 भन्ने दुईटा यी प्रोटिनहरू हुन्। यी प्रोटिनहरू चाहिँ अन्नमा पाइन्छ। धान, गहुँ, मकै, हैन, जौ, यी चिजमा चाहिँ के पाइन्छ? यी प्रोटिनहरू पाइने। कालो दाल, रहरको दाल, राजमा, यी चिजहरूमा यो प्रोटिन पाइने भएको कारणले यी प्रोटिनहरू खानु हुँदैन। 18वटा यस्ता चिजहरू छन्। अन्न त क्यान्सर रोगीले खानै हुँदैन, किनभने त्यसले त्यो दुई किसिमको प्रोटिन दिन्छ। के के प्रोटिन? PD-1 र CTLA-4, यो दुईटा प्रोटिन त्यो क्यान्सरको सेल्सहरूले चाहिँ त्यसलाई स्ट्रङ बनाउँछ। त्यस कारणले यिनीहरूले एउटा उपवास भन्छ नि, उपवासको थ्योरी डेभलप गरेका छन् कि कुनै पनि सेल्स हाम्रो शरीरमा 87 दिनमा मरेर जान्छ यदि त्यसलाई खुवाएन केही भने। हामीले केही पानी सानी केही खाएन भने 87 दिनसम्म चाहिँ बाँच्न सक्छौँ, त्यसपछि उता साइन्सको आधारमा बाँच्न सक्दैनौँ, आयुर्वेदको आधारमा पनि सक्दैनौँ, किनभने 87 दिनमा सेल्स मर्ने भएको कारणले क्यान्सरका रोगीहरूले दुई तरिकाले फाइट गर्ने। एक त त्यो के चिजले गर्दाखेरि त्यो क्यान्सरको कीटाणुहरूलाई भोकै मार्ने, त्यसलाई खानै नदिने, त्यो डेभलप हुन नदिने, अन्न नखाने, अरू पनि कुराहरू छन्, अन्न मात्रै नखाने हो, अन्न मात्रै नखाने। क्यान्सरका रोगीहरूले अन्न खाएन भने त्यो सेल्सहरू कमजोरी हुन्छन् र शरीरलाई बढाउने खानेकुरा खाने, फलफुल खाने, दुध दही खाने, साग सब्जी, नस्पाती, स्याउ, अनि तपाईँको यो लहरामा फल्ने लौकादेखि लिएर सबै कुरा खाने, सबै कुरा खाने। यी चिजले तपाईँको शरीरलाई स्ट्रङ बनाउँछ। र अर्को दुई कुरा, एउटा शरीरलाई स्ट्रङ बनाउनु भयो, तागतिलो बनाउनु भयो खानेकुरा खाएर। अर्को कुरा के गर्नुभयो, शरीरमा ती क्यान्सरका रोगहरूलाई तपाईँले के गर्नुभयो भन्दाखेरि चाहिँ भोकै मारिदिनु भयो। अन्तिममा क्यान्सर निको हुने होइन, क्यान्सर निको हुँदैन, क्यान्सर मरेर जान्छ। क्यान्सर निको हुँदैन, हेर्नुहोस्, क्यान्सर मरेर जान्छ। क्यान्सरको सेललाई हामीले 87 दिनमा मारेर जान्छौँ। त्यस कारणले तीन किसिमको क्यान्सर लाग्छ। 120 दिनमा रगतमा भएका WBC कीटाणु, रगतको RBC यिनीहरू मर्ने भएको कारणले ब्लड क्यान्सर 4 महिनामा निको हुन्छ। मासुको क्यान्सर 8 महिनामा निको हुन्छ। हड्डीको क्यान्सर 12 महिनामा निको हुन्छ। याद गर्नुभयो? र जो जो केयरटेकर हुनुहुन्छ, केयरटेकरले आफ्नो बिरामीलाई कि त मायाले प्रेमले तपाईँलाई औषधि खुवाउनुहोस्, नभए नखुवाउनुहोस्। दसैँ तिहारमा आए जस्तै तिहारमा दिदीबहिनीहरूले घर सफा गर्ने, अर्कोले रङ्गाउने, अरूले के गर्ने, एउटा मिलेर हामी सेलिब्रेसन गर्छौँ। त्यसरी नै क्यान्सर या मृगौला रोगीको लागि औषधि बनाउँदाखेरि मिलेर बहिनीले केही पानी ल्याइदिनु भयो, दाइले केही गरिदिनु भयो, अर्कोले कुटिरहेछ, अर्कोले तयार गरिदिरहेछ, मिलेर त्यो सेलिब्रेसन होस्, झन्झट नहोस् कि ओहो बिहान उठेर मेरो हजुरबुवालाई या आमालाई बुवालाई औषधि खुवाउनु छ या झन्झट छ ऊ छ। नो, कि त खुवाउँदै नखुवाउनुहोस्, कि त खुवाउँदै नखुवाउनुहोस्। खुवाउनुहुन्छ भने सेलिब्रेसनको रूपमा खुवाउनुहोस्, किनभने त्योभन्दा ठुलो सेलिब्रेसन तपाईँको घरमा केही पनि हुने छैन। यस्तो दसैँ, यस्तो तिहार, हजारवटा दसैँ र हजारवटा तिहार मनाउन सक्नुहुन्छ। दसैँ र तिहारकै दिन तपाईँको आफन्तजन बित्नुभयो भने जिन्दगीभर दसैँ र तिहार मनाउन पाउनुहुन्न। त्यस कारणले तपाईँले दसैँ तिहार एकचोटिको छोडिदिनुहोस् र सिद्धान्तका साथ, प्रेमका साथ, आनन्दका साथ, सद्बुद्धिका साथ, सद्विचारका साथ, 100% प्योर हार्टले यदि औषधि बनाएर खुवाउनुहुन्छ भने खुवाउनुहोस्। एक्लो हुनुहुन्छ भने हामी हेर्दैछौँ, गर्दैछौँ, अगाडि बढ्दैछौँ, हेर्नुहोस् भयो भने। अहिले सिसोको पात पाउन गाह्रो छ होइन, काठमाडौँमा हुनेलाई सिसोको पात पाउन गाह्रो छ। सिसोको पात पनि ल्याइदिने व्यवस्था गर्छु हजुर। मलाई साथ दिनु पर्यो नि, मलाई काम गर्ने अवसर दिनु पर्यो। तपाईँले मलाई विश्वास गरेर जुन काम दिनुहुन्छ, सोचे भन्दा पनि बढी गर्छु म जहिले पनि। तपाईँले जे सोच्नुहुन्छ, मसँग गाडीमा जाने जो मान्छेहरू हुन्छ उहाँसँग एक्सपिरियन्स लिनु होला, what I do. गाडी बिग्रिन्छ कहिलेकाहीँ, भनेको ठाउँमा रोक्न पाइँदैन, भनेको ठाउँमा खुवाउन पाइँदैन, तर म त्यहाँ छु। तपाईँ गाडीमा सिटमा बस्नुहोस्, आँखा चिम्लिनुहोस्, यात्रा गर्दै हुनुहुन्छ, अब बाँकी छोडिदिनुहोस् टिका बुढादेखिलाई। त्यही भएर मैले यत्रो रेस्पोन्सिबिलिटी लिँदा मलाई पनि मोटिभेसन मिल्यो भने हामी 1-2 वर्षमा, 1-2 वर्षमा निरोगी देश विश्वमा हुन सक्दैनौँ? कुन ठुलो कुरो हो? हुन सक्छौँ, हुन्छौँ पनि। यसलाई अगाडि बढाउँ। र अब म अलिकति क्यान्सरको रोगलाई मार्ने हो भन्ने कुरा बुझेँ कि कोशिकाहरूलाई खतम गरिदिने हो, क्यान्सरलाई मार्ने हो। न क्यान्सरको बुवा हुन्छ न आमा हुन्छ, कहीँबाट आउँदैन क्यान्सर। हामी आफै क्यान्सर पाल्ने भएको कारणले गर्दा क्यान्सरसँग लड्नु ठुलो कुरै होइन, साधारण कुरो हो। क्यान्सर अरू रोग त निको हुन्छ, क्यान्सरलाई त मार्ने हो, क्यान्सरलाई मार्ने हो। त्यसकारण क्यान्सर ठुलो रोग होइन, ढुक्क भएर बस्नु होला। अर्को कुरा म गर्दैछु, छोटो सर्टकट, 20 मिनट बाँकी छ। अर्को कुरा हामी गर्दैछौँ मृगौला सम्बन्धी रोग। यो रोगको बारेमा हेर्नुहोस्, मृगौला हाम्रो शरीरमा जुन जुन अङ्गहरू महत्त्वपूर्ण हुन्छ त्यो दुईटा दिएको छ भगवान्ले। आँखा किन एउटा मात्रै दिएको थियो भने एउटा आँखा फुट्थ्यो त खत्तम हुन्थ्यो, त्यस भएर दुईटा दिएको छ। सुन्ने कान दुईटा दिएको छ। जुन जुन महत्त्वपूर्ण हुन्छन् अङ्गहरू, हात खुट्टा, यसलाई डबल बनाइदिएछ नेचरले। नेचर हेर्नुहोस्, प्रकृति हेर्नुहोस् हजुर, डबल बनाइदिएछ। मृगौलाको काम सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण भन्दा पनि माथिको महत्त्वपूर्ण अङ्ग यदि कुनै छ भने त्यो मृगौला हो शरीरमा। त्यसले रगतलाई छान्छ। रगतमा धेरै धेरै किसिमका टक्सिन्सहरू हुन्छन्, रसायनहरू मिसिएर आएको हुन्छ। र मृगौलाले वास्तवमा रगत चुस्ने र पिसाब फाल्ने काम गर्छ। लिने त रगत, फाल्ने के पिसाब। यति महत्त्वपूर्ण पूर्ण अङ्ग हो मृगौला। मृगौला मात्रै बिग्रियो भने तपाईँलाई चिलाउँछ जिउ। किन? शरीरमा ब्लड छान्न नसकेपछि जिउ नचिलाएर के चिलाउँछ? छालाहरू चिलाउँछ, खाना पच्दैन, सास दम बढ्छ, फोक्सोमा शरीर सफा खुन नगएपछि के हुन्छ हजुर? हुन्छ, खतम हुन्छ। त्यस कारणले मृगौला यति महत्त्वपूर्ण अङ्ग हो, त्यही भएर दुईटा दिएको छ। एउटाले काम गरेन अर्कोले काम गर्छ। र मृगौला बिग्रिने, मृगौला किन आज ड्यामेज भइरहेछ भन्दाखेरि सबैभन्दा सुरुमा मृगौला बिग्रिनुको कारण भनेको जानी नजानी डाक्टरको सल्लाह सुझाव बिना औषधि सेवन गरेर, जुन औषधिमा टक्सिन हुन्छ त्यसलाई अन्तिममा मृगौलाले छान्नुपर्छ। मृगौला यस्तो हो, घरको बुहारी हो। घरको बुहारी भनेको मृगौला हो। एउटा घरमा सबैजना आउँछन्, रमाइलो गर्छन्, नाच्छन्, उफ्रिन्छन्, खान्छन्, पकाउनेदेखि लिएर, पकाउनको लागि जुटाउनेदेखि लिएर, खाएर उठी बक्सियोस्देखि लिएर, थाल उठाउनेदेखि लिएर, थाल माझ्नेदेखि लिएर, सफा गरेर राख्नेदेखि लिएर, फेरि राखेकोलाई पकाउनेसम्मको काम कसले गर्नुपर्छ? बुहारीले गर्नुपर्छ। त्यस कारणले शरीरको बुहारी सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेकै के हो? मृगौला हो। मृगौला बिग्रिने कारण भनेको एक्स्ट्रा शरीरलाई धेरै प्रोटिन दिनुभयो, मासु मात्रै खाइराख्नु भयो, माछा मात्रै खाइराख्नु भयो, दाल मात्रै खाइराख्नु भयो, प्रोटिन धेरै भयो भने त्यसलाई छान्नुपर्छ। जुन ओभरलोड हुन्छ किडनीमा, अब तपाईँको किडनी ड्यामेज हुन्छ। डाक्टरको सल्लाह सुझाव बिना कुनै पनि पेन किलर होस्, सुगरको औषधि होस् अथवा प्रेसरको होस्, जे पनि डाक्टरको भन्दैछु, डाक्टरको सल्लाह सुझाव बिना नजानिकन ह्यापाजार्डली यत्तिकै पसलमा गएर ल्याएर खाने बानी गर्नुहुन्छ, तपाईँलाई 100% मृगौला फेल हुँदैछ। र मृगौला मात्रै एउटा त्यस्तो अङ्ग हो जुन चाहिँ सबै राम्रो पनि छ, मृगौलाको बानी राम्रो छ एउटा, कि मृगौला रोगीहरूले मलाई मृगौला डायलिसिस म गरिरहेको छु भनेर केही चिन्ता लिनु पर्दैन। चिन्ताको कुरा होइन, फजुलको कुरा हो यो। किनभने मृगौला मात्र एउटा त्यस्तो अङ्ग हो जुन अङ्ग सबैभन्दा अगाडि, सबैभन्दा चाँडो निको हुन खोज्छ। सबैभन्दा चाँडो निको हुन खोज्ने के हो त? अर्ग्यान्स नै के हो? मृगौला हो। अरे हाम्रो प्रधानमन्त्री हेर्नु त, बाँच्नु भएको छ नि। किन पनि भन्दाखेरि मेन मान्छे जो हो, हामी सबैको मेन मान्छे होइन, जो त्यो पोस्टमा हुन्छ त्यसलाई अरूतिरबाट पनि फोर्स हुन्छ, अरूतिरबाट पनि के हुन्छ, उसको भरोसा हुन्छ कि त्यो मान्छे चाहिँ बाँचिदियोस् है। त्यस कारणले शरीरको अङ्गको सबको भरोसा कोसँग हुन्छ? मृगौला हुन्छ, मृगौलासँग हुन्छ। र मृगौला बिग्रियो भने सबै अङ्गले सपोर्ट गर्छन्, ए तँ चाहिँ बाँचे, तेरो लागि म के सपोर्ट गरौँ, तेरो लागि म के सपोर्ट गरौँ, सबै अङ्गहरूले सपोर्ट गरेर मृगौलालाई छिटो बचाउन खोज्छन्। यदि मृगौलै रहेन भने अरू कुनै पनि आँखा फोक्सो के सोच्नुहुन्छ, नली छाला सबै समाप्त, छाला त सबै कालो भइहाल्छ हैन। त्यस कारणले यो अङ्गलाई चाहिँ सबैले माया गर्छन् शरीरभित्र पनि, र सबैभन्दा छिटो निको हुन्छ। र यो अङ्गलाई बचाउनको लागि क्यान्सर र किडनी रोगी दुवैजनाले खानै नहुने, क्यान्सरले खानै नहुने भनेको अन्न, फापर खानुहोस्, तपाईँले साबुदाना खानुहोस्, राजगिरा खानुहोस्, धेरै चिजहरू छ खाने, सिङ्गडा खानुहोस्, फल खानुहोस्, फुल खानुहोस्, रस खानुहोस्, सागलाई उमाल्नुहोस्, साग खानुहोस्। चामलै खाने बानी छ हामीलाई त, हैन? त्यसकारण त्यो चिज हटाउनुहोस्। र मृगौला रोगीले र क्यान्सर रोगीले खानै नहुने कुरा नुन, सेतो नुन र सेतो चिनी तपाईँले झुकिएर पनि नखानुहोस् र चिनीको ठाउँमा मिश्री खानुहोस्, किनभने चिनीमा रसायन प्रयोग गरेको हुन्छ। चिनीको ठाउँमा मिश्री खानुहोस्, सक्खर खानुहोस्, नुनको ठाउँमा सिधै नुन खानुहोस्। जो क्रियापुत्री बस्दाखेरि हामी जुन खान्छौँ त्यो सिधै नुन किन खुवाएको हेर्नुहोस्, हाम्रो संस्कृति शुद्ध नुन खुवाइँदो रहेछ क्रियापुत्री बस्दा, त्यो शुद्धता हो। त्यस कारणले त्यो समुद्रबाट छानेको, आज समुद्रको नुन जस्तो टक्सिन बढी भएको, रसायन बढी भएको त केही पनि छैन। समुद्रमा सबैभन्दा फोहोर छ, त्यसैलाई छान्ने हो, भेपर गर्ने, त्यसैको नुन आउने हो, त्यसमा बढी रसायन छ। तपाईँ हामीले पनि त्यो नुन नखाए हुन्छ, अरू नुन खाँदा हुन्छ। र हामी सबको बानी छ, जे सब्जी घरमा बन्छ यदि त्यसमा नुन धेर लाग्यो भने त अर्को कुरा हो, नुन चाहिँ कम लागेको सब्जी पाक्यो भने नुन छर्केर चाहिँ कसैलाई नखानुहोस्, चिनी एक्स्ट्रा छर्केर नखानुहोस्, जस्तो छ त्यस्तै खानुहोस्। नुन र चिनी छर्किने बानीले तपाईँको शरीरमा रोगको कीटाणुहरू छर्किँदै हुनुहुन्छ आफ्नो हातबाट, अनि तपाईँ नतडपेर को तडपिन्छ? यो काम नगर्नुहोस्। र किडनी रोगीले खानुपर्ने कुराहरूमा, नखानुपर्ने कुरामा चाहिँ अधिक मात्रामा दुध नखानुहोस्। प्रोटिन जहाँ छ अधिक मात्रामा धेरै नखानु, 50 ml 25 ml दुध खान सक्नुहुन्छ गाईको, त्यो पनि। दुधहरू नखानुहोस्, दुधबाट बनेका अरू चिजहरू नखानुहोस्। र जौ खानुहोस्, जौ खानुहोस् सबैभन्दा राम्रो। फापर खानुहोस्। अझै पप्तान भन्ने औषधि पाउँछ। पप्तान भन्ने यस्तो एउटा क्यान्सर र किडनी रोगीहरूको लागि एउटा यस्तो मिश्रण हो, त्यसमा सबै किसिमको अन्न, सबै फापरदेखि लिएर अरू विभिन्न पौष्टिक आहार हो त्यो। त्यो इन्डियामा एउटा ठुलो कम्पनीले बनाउँछ, त्यो हामी पनि ल्याइरहेको हुन्छौँ, हैन? त्यसको आँटा, त्यसको जौ, त्यसको खिर, त्यसको हलुवाई के खुवाउन सक्नुहुन्छ त्यो खुवाउनु। अनि अर्को छ केमिकलवाला पानी। हामी यहाँ सरकारका कोही व्यक्ति हुनुहुन्छ, त्यहाँसम्म पुग्छ पुग्दैन भने यी अहिलेका जो मेयरहरू हुनुहुन्छ, हैन, जो गाविस अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई भन्छु कि आफ्नो गाविसमा सबैको ट्युबवेलको पानी चेक गर्नु भएको छ। 50-51 सालमा चेक हुन्थ्यो है कहिलेकाहीँ, म गाउँमा हुँदा नि चेक गर्न आउँथेँ, रातो पानी छ क्या, अहिले देखेको छुइनँ। हरेक घरको पानी चेक गर्नु जरुरी छ। सरकारले त गरेन भने छोडिदिनुहोस्, सबैभन्दा माथि सरकार हो। जब तपाईँ आफूभन्दा माथि बन्नुहुन्छ, सरकार पनि तपाईँभन्दा तल जान्छ। त्यसकारण व्यक्ति आफूमा आफू माथि भयो भने, 10जना मान्छे सडकमा आयो भने सरकारले लिएको जस्तो डिसिजन पनि तल झर्छ। यदि व्यक्ति माथि भयो भने, व्यक्ति कमजोरी भयो भने सरकारले तपाईँलाई पेल्छ, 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 तपाईँ नारा लाउन पनि सक्नुहुन्न। त्यसकारणले आफू आफूसँग स्ट्रङ बन्नुहोस्, आफूले खाएको पानी चेक गर्नुहोस्, त्यसमा पोटासियम कति छ, क्याल्सियम कति छ, आइरन कति छ, त्यो चेक गरेर मात्रै खानुहोस्। एकचोटि यति काम गरिसकेपछि तपाईँको बच्चा राम्रो हुने भयो। तपाईँको बच्चा हामी के गर्छौँ, पढ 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 भन्छौँ। के गर्छ बिचरा बच्चाले, के गर्छ पढेर? ज्ञान प्राप्त गर्नु ठुलो कुरा होइन। कोही डाक्टर हुनुहुन्छ होला, उहाँले नै किडनी बेच्ने हो। कोही नेता हुनुहुन्छ होला, सबैलाई सपना बाँड्न सक्ने, उसैले भोलि जितेपछि सपना बिगार्ने। जो जान्ने छ, जो प्रोफेसर छ, जसले ज्ञान हासिल गरेको छ, ज्ञान हासिल गर्नु कुनै पनि ठुलो कुरा होइन, ज्ञानी बन्नु चाहिँ ठुलो कुरा हो। ज्ञान हासिल गर्नु एक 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 फुज्जलको कुरा। मसँग PhD गरेका व्यक्तिहरू नेपालबाट होइन बाहिरबाट आएर डिप्रेसनमा लागेका छन्, अनि सम्झाउनु पर्छ अगाडि राखेर आधी घन्टा सम्झाउँछ, तर के गर्नु, बचाउनु छ, नभएको नराम्रो ह्याबिट हटाउनु छ, अनि म गाली गर्छु राखेर। PhD पढेर के चाहिँ गर्नुभयो तपाईँले? सबै उखाड्नु भयो, रोप्ने काम के गर्नुभयो? सो भन्न खोजेको कुरो हो, ज्ञान प्राप्त गर्नु ठुलो कुरा हुँदै होइन। छोड्नुहोस्, इङ्ग्लिस बोल्न जान्दछ कि 90 ल्याउँछ मार्क्ससँग ठुलो कुरो होइन। ज्ञान चाहिँ उसले पाएर कतिको ज्ञानी बन्यो, ज्ञानी कतिको छ, त्यो सबैभन्दा ठुलो कुरा हो। पढेको, लेखेको, देखेको मान्छे छोड्नुहोस्, ज्ञानी मान्छेको पछाडि लाग्नुहोस्, ज्ञानी मान्छेको कुरा सुन्नुहोस्, अनि आफू ज्ञानी बन्नुहोस्, सबैभन्दा ठुलो रहस्य। र आज हामी यी कुराहरू गऱ्यौँ र जो जसले टोकन लिनुभएको छ, अबको हामीले औषधि बाँड्ने, किसनजी औषधि बाँड्ने चाहिँ त्यो हलमा जानुहुन्छ एक एक गरेर टोकन अनुसार, अनि औषधि उहाँहरूले दिनुहुन्छ औषधि। अनि यहाँ हामी अरू जो रिपोर्ट बुझाउन आउनु भएको छ काठमाडौँ बाहिरबाट या भित्रबाट, जो जसको हातमा टोकन छ, टोकन अनुसार हामी एक एक तरिकाले त्यहाँ रिपोर्ट लिन्छौँ। म सिङ्गल रिपोर्ट लिइरहेको हुन्छु। It takes time, जतिसुकै बजोस्, जतिसुकै बजोस्, 12 बजोस् 1 बजोस् सँग मतलब भएन। तपाईँ जतिजना आउनुभएको छ सबको रिपोर्ट लिन्छु, तर औषधि 100 जनाको मात्रै आउँछ। यो चोटिको लटमा 100 जनाको औषधि आउँछ, त्यसपछि जति नाम रहन्छ अर्कोचोटि औषधि आउँछ। औषधि तपाईँले यहाँनिर रिपोर्ट चेक गराउँदाखेरि चाहिँ तपाईँले आफूसँग रिपोर्ट छ, यदि रिपोर्ट छैन भने पनि रोग के लागेको छ प्रष्ट रूपमा भनिदिनु भयो भने त्यही रिपोर्ट र तपाईँले दिएको विवरण हामी उहाँलाई गएर चेक गर्छौँ, डक्टरले चेक गर्छ, त्यसको आधारमा औषधि आउँछ, फेरि हामी औषधि बाँड्छौँ। र रिपोर्ट बुझाउनलाई पनि हतार नगरी बक्सियोस् हजुर, हतार नगरी बक्स्यो, सबैलाई हतार हुँदो रहेछ। मैले पनि सुरु सुरुमा त जो देख्यो त्यही माया लाग्थ्यो, यता रुने यतै माया लाग्ने, उता रुने उतै माया लाग्ने, रात 12 बजे राति पनि तल झरेर रिपोर्ट लिने। पछि पछि मैले बुझ्दै गएँ कि रोएर कराएर दया गरेर काम गर्दा काम बिग्रिन्छ। मैले जति रिपोर्ट लिएर आउँथेँ त्यति राम्ररी योचोटिको रिपोर्ट जति राम्ररी आएको छ त्योभन्दा अगाडि त्यति राम्रो रिपोर्ट आएको थिएन। माया दया त्यहाँ धेर भयो। अब म गर्छु सिस्टमेटिकल्ली, जो अगाडि आउनुभयो, जसले कुपन लिनुभयो, जो रुबरु हुनुभयो, जो फेस टु फेस आउनुभयो, नाम टिप्छौँ, रिपोर्ट लिन्छौँ। कोही दुबईबाट हुनुहुन्छ, बाहिरबाट हुनुहुन्छ, फेसबुकमा वाट्सएपमा डिजिटल्ली मलाई रिपोर्टहरू पठाउनुहुन्छ, त्यो डिजिटल्ली रिपोर्ट हेराएर देखाएर काम छैन, जबकि हाम्रो आँखाको अगाडि मेहनत गरेर यसरी लाइन लागेर जो रुबरु हुनुभएको छ उहाँहरूको रिपोर्ट हामी पहिला सुरुमा हेर्छौँ, त्यसपछि हामी यसरी काम गर्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ। 100भन्दा बढी रिपोर्ट आएको खण्डमा हामी चाहिँ के गर्छौँ त, अर्कोचोटि ल्याउँछौँ या हामी ल्याउने कोसिस गर्छौँ। र तपाईँहरूमध्ये दुई तिनवटा क्वेसन्स, एउटा क्वेसन छ, हामीले यो औषधि खायो भने अहिले खाइरहेको औषधि खाने कि नखाने? साधारण क्वेसन्सको एन्सर, तपाईँ जे औषधि एलोपेथीको खाँदै हुनुहुन्छ, जे खाँदै हुनुहुन्छ खाँदै गर्नुहोला, अगाडि बढाउँदै गर्नुहोला। यो औषधि खाइसकेपछि 10-15 दिनमा यसको रियाक्सन आउँछ, 10-15 दिनमा यसलाई तपाईँले खाएको औषधिले राम्रो गर्यो, गुड फिल भयो भने त्यो औषधिलाई आधी आधी गर्दै जाने हो, घटाउँदै जाने हो। अहिले सुरुमा चाहिँ सँगसँगै खाने हो। त्यो जे गर्दै हुनुहुन्छ गर्नुहोस्, यो औषधिलाई पनि खानुहोस्। 10-15 दिनमा यो औषधिको केही रिपोर्ट आउँछ, तपाईँलाई सहजता फिल हुन्छ, अनि त्यसपछि त्यसलाई बिस्तारै छोड्दै जाने एउटा कुरा। अर्को कुरा हुन्छ, यो औषधि खाएपछि जो बिरामी कमजोरी हुनुहुन्छ, 60 वर्षभन्दा बढीको हुनुहुन्छ या शरीरमा तागत छैन, कमजोरी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले आधा मात्रै औषधि खुवाउनु, 3 चम्चा भनेको ठाउँमा 1.5 चम्चा खुवाउनु है, अनि फेरि एक हप्तापछि बढाउँदै बढाउँदै बिस्तारै खुवाउनु। र यो औषधि खाइसकेपछि भमिट हुनसक्छ, डाइरिया हुनसक्छ, त्यो हुनु चाहिँ राम्रो हो, त्यो हुनु चाहिँ राम्रो हो। तर लगातार भइरह्यो भइरह्यो अलिकति गाह्रै भयो भने फेरि मेडिकलको औषधि खाने, त्यसलाई रोक्ने, औषधिलाई आधी गरिदिने, ठिक छ। अर्को प्रश्न तपाईँहरूको हुनसक्छ कि के के रोगको निवारण हुन्छ भनेर। रोग सबै किसिमको रोगको निवारण हुन्छ, ब्लडको, मासुको र हड्डीको, 3 किसिमको मात्रै रोग हुन्छ, अरू केही रोग हुँदैन। यो 3 किसिमको रोग, त्यो पाइल्स होस्, त्यो पत्थरी होस्, तपाईँको ग्यास होस्, रुगाखोकी होस्, ग्यास्ट्रिक होस्, टिबी होस्, अल्सर होस्, जेसुकै होस्, कपाल जसको झरिरहेछ कपाल, त्यो पनि औषधि हुन्छ। मोटो धेरै हुनुहुन्छ, मोटापन घटाउनु छ, त्यसको पनि औषधि पाइन्छ। यसले झन् छिटो रियाक्सन्स गर्छ मोटापनको। 4 दिनमा 2 केजीसम्म घटेको हामीले पायौँ अहिलेकै रिपोर्टमा, होइन? त्यस कारणले हरेक रोगको निवारण छ, ढुक्क भएर बस्नुहोस्, त्यति हो। तपाईँले रिपोर्ट हामीलाई राम्ररी टिपाइदिनुहोस्, यति हो। र अर्को कुरा तपाईँको प्रश्न हुनसक्छ कि हामी कसरी जाने? जानको लागि हामी 15 दिनमा गइरहेको हुन्छौँ, होइन? अब योचोटि हामी 3 गते जाँदैछौँ, त्यसपछि हामी कति गते जाँदैछौँ भाइ? 17 गते। 15-15 दिनमा जाँदैछौँ। हामी जाँदैछौँ भन्दा पनि हामीलाई लगिँदैछ। आज मैले फोन अफ गरेँ, हामी सबै फोन अफ गऱ्यौँ भने पनि त नवग्रह आश्रम जाँदा त हुन्छ, होइन? तर हामीले फोन अफ गर्न सकिरहेका छैनौँ। हामीलाई अहिले पनि 2टा गाडी लाँदैछौँ, 10वटा गाडीको 1000जना मान्छे मैले लान्छु भन्यो भने रेडी हुनुहुन्छ, तर हामी त्यो गर्न सक्दैनौँ। बिस्तारै बिस्तारै अगाडि बढ्छौँ। जानको लागि योचोटिको टिकट पाउनु भएन, अर्कोचोटि जानुहोस्, अर्कोचोटि पाउनु भएन, अर्कोचोटि टिकट जानुहोस्। टिकटको लागि नाम टिपाउनुहोस्। टिकटको पैसा 12,000 लाग्छ गाडीमा, 6 दिनको यात्रा गाडी जान्छ, एसी गाडी। जान आउन एउटा सिटको 12,000 लाग्छ। बाटोमा खाने खर्च 2-4 हजार तपाईँको आफ्नै, सुत्ने व्यवस्था त्यहाँ मिल्छ, होइन? ब्ल्याङ्केट ओढ्ने बस्ने व्यवस्था यस्तै हल हुन्छ, हलमा सुत्ने हो, होइन? आश्रम हो, तपाईँलाई म्याट्रेस मिल्छ, एउटा तन्ना लिएर जानुपर्छ। र के बिरामी लिएरै जानुपर्छ भन्ने अर्को प्रश्न छ।
बिरामीलाई लिएर जानु पर्दैन। 50 वर्षभन्दा उताको बिरामीलाई त हामी लाँदै लाँदैनौँ। बिरामीको लागि किन लानु पर्दैन भने त्यहाँनिर एक्सरे हुने होइन, त्यहाँ चेक गर्ने होइन, ब्लड चेक गर्ने होइन, केही पनि होइन। तपाईँको रिपोर्टको आधारमा, तपाईँले भनेको आधारमा औषधि दिने भएको कारणले तपाईँको आफन्तजन चाहिँ जो नजिकको आफन्तजन हुनुहुन्छ उहाँ आफै यात्रा गर्नुभयो भने सबै बाटो देख्नुहुन्छ, उहाँलाई कन्फिडेन्ट आउँछ। त्यहाँ यस्तै 1.5-2 घन्टाको क्लास हुन्छ, किडनीको क्लास छुट्टै हुन्छ, शुक्रबार हुन्छ, र क्यान्सरको क्लास हुन्छ। त्यो क्लासहरू हेर्नुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ। तपाईँहरू जस्तै अरू विभिन्न रोगीहरू त्यहाँ दुनियाँ देशबाट आइरहेका हुन्छन्, त्योसँग तपाईँले छलफल गर्नुहुन्छ, त्यहाँको बिरामी कसरी निको भयो, रुबरु हुनुहुन्छ, हेर्नुहुन्छ। त्यसले तपाईँको बिरामीलाई अझ कन्फिडेन्ट बनाउँछ आफै जानुभयो भने। र कोही बिरामी यस्तो हुनुहुन्छ, म आफै जान चाहन्छु, म आफै देख्न चाहन्छु, त्यस्तो हुनको लागि चाहिँ 50 वर्षभन्दा तल हुनुपर्छ, किमो चढाएको हुनु हुँदैन, डायलिसिस गरेको हुनु हुँदैन, सामान्य सुगर, प्रेसर या सामान्य रुगाखोकी, हट्टाकट्टा, जो चाहिँ काठमाडौँदेखि झापा जाँदाखेरि हामीलाई बिहानको बेलुका पुग्छौँ, त्यस्तो यात्रा होइन यो। आज बेलुका चढ्यो भने रातभरि, भोलि दिनभरि, फेरि रातभरि लाग्छ र बिचमा अलिकति केही भन्यो भने त 48 घन्टा लाग्छ। त्यस कारणले 48 घन्टाको यात्रा सानो यात्रा होइन। बिरामीलाई एक त लानै पर्दैन, बिरामीको आफन्तजन जाने, आउने, 1-1.5 महिना औषधि खुवाउने, त्यसपछि उहाँलाई ठिक हुन्छ, फेरि त्यसपछि जाने, जान पाइन्छ, हेर्न पाइन्छ। आफ्नो यहाँबाट काठमाडौँ अझै सजिलो छ, जोसँग अलिकति पैसा छ भने हामीलाई कुर्नु पर्दैन। यहाँदेखि दिल्लीको टिकट पाइन्छ, दिल्लीसम्म प्लेनमा जाने होइन, अथवा गाडीमै जाने दिल्लीसम्म। दिल्लीबाट तपाईँ 5-6 जना मिल्नुभयो भने 15,000 रुपियाँ आइसीमा सिधै एउटा ट्याक्सीले लगिदिन्छ, 2 दिन राखेर ल्याइदिन्छ। 15,000 रुपियाँले 6 जना मिल्नुभयो भने त भइहाल्यो एउटा ट्याक्सीमा जानलाई होइन। 15,000 रुपियाँ दिल्लीबाट, यहाँबाट प्लेनमा दिल्ली जाँदा पनि भयो अथवा गाडीमा दिल्ली जाँदा पनि भयो, आफै जान पनि सकिन्छ होइन, हामीलाई कुर्नुपर्छ भन्ने छैन। तर यहाँनिर भनेको दुईवटा तरिका छ, कि त टिकट बुक गरेर जानु पर्यो, कसैलाई हतार नदेखाइदिने, सबलाई हतार हुन्छ, टिकट बुक गरेर यहाँनिर हाम्रो भाइ हुनुहुन्छ र भाइ, उहाँ भाइ हुनुहुन्छ प्रहलाद भाइ, उहाँ चाहिँ बिहान 6 बजेदेखि बेलुकासम्म बोलेका बोले गर्नुहुन्छ, बोलेका बोले गर्नुहुन्छ होइन। कतिवटा कल लिनुहुन्छ तपाईँ?
धेरैजनाको प्रश्न पनि होला, कतिजनाले फोन उठाउनु भएन, 25 चोटि पनि फोन आयो भन्नुभयो होला। तर एउटा फोनमा बोल्दा 4 मिनटसम्म कुरा गर्नुपर्ने हुन्छ, तर 4 मिनटसम्म कुरा गर्दा 15वटा त वेटिङमा फोन आएको हुन्छ है। धेरैजना लाइनमा हुनुहुन्छ, लगभग 4-5 लाखले नम्बर सेभ गर्नुभएको छ, सबैलाई थाहा पनि छ यो कुरा। र फोन नउठ्ने होइन, फोन उठेन भने मेसेज गर्नु होला, हामी मेसेज पनि कल ब्याक गरिरहेको हुन्छौँ। धेरैचोटि कल गरेर हामी कल पनि गरिरहेका छौँ, सबैलाई कल गर्छौँ, सबैलाई हाम्रो लागि सबैजना बराबरी हुनुहुन्छ। ढुक्क हुनुहोस्, त्यस्तो नमिठो नमान्नुहोस्, हामी सबैलाई कल रेस्पेक्ट गर्छौँ, सबैलाई बुझ्छौँ, राम्रोसँग सम्झाउनु पर्ने हुन्छ। 4 मिनट कलमा बोल्दा 15वटा कल वेटिङ आउँछन्, दिनभरिमा 2500वटा कल रेकर्ड छन्, अहिलेसम्म 32,000ले नाम टिपाउनु भएको छ हामीलाई, सबै रेकर्ड छन् हामीसँग। सम्भव नभएर हो मेसेज गर्नुहोस्, हामी सबैलाई उद्धार गर्नेछौँ। धन्यवाद।
र कल लागेन भने जब औषधि लिन जानुहुन्छ, रिपोर्ट टिपाउनुहुन्छ, उहाँहरूको लागि छुट्टै नम्बर मैले राखिदिएको छु, तपाईँको लागि छुट्टै नम्बर हुन्छ, तपाईँको नम्बर सेभ हुन्छ, त्यो नम्बरबाट कल गर्दाखेरि मात्रै कल उठ्ने, एउटा औषधि लिएर आउने र औषधि पाइसकेको लागि छुट्टै हुन्छ। र अरू जो जो सोध्नेहरूलाई कल हुन्छ, हामीलाई कल गर्नको लागि 15 मिनट टाइम लिने, कल हानिराख्ने, लागेन भनेर साथीलाई कल गरेर ए मेरो यसले कल उठाएन, ए बिजी भएछ, होइन, 15 मिनट टाइम लिने, कल गरिराख्ने, कल उठ्न चाहिँ उठ्छ। र मेरो सानो सानो टिमहरू, टिम पनि नभने मेरो साथीहरू हुनुहुन्छ, एक दुईजना भाइहरूलाई म इन्ट्रोड्युस, नामबाट इन्ट्रोड्युस हेलो मात्रै गर्न लाउँछु। कृष्ण रोका छेत्री हुनुहुन्छ, जो चाहिँ यति यङ हुनुहुन्छ र मसँग तिनैचोटि अहिले गइसक्नु भएको छ। उहाँ पनि रातभरि सुत्नुहुन्न र कसले कहाँ पिसाब फेर्नुभयो भने हामीलाई थाहा हुन्छ, बुझ्नु होला, त्यति केयर गरेर गइरहेको हुन्छ। सो त्यसको लागि मसँग तिनचोटि चाहिँ कृष्ण रोका छेत्री जानुभएको छ। त्यस्तै एकचोटि मसँग अस्ति भर्खरै जानुभयो, अब उहाँले पनि हेरिदिनु त, साजन भाट, साजन भाट कहाँ हुनुहुन्छ, जहाँ भए पनि साजन भाटज्यू पनि हामीसँग हुनुहुन्छ। त्यस्तै गरेर प्रहलाद चौहान भइहाल्नुभयो, रुबरु उहाँले कल ह्यान्डल गर्नुहुन्छ। त्यस्तै गरेर अरू हामीलाई टेक्निकल्ली यो सबै म्यानेज गर्न एउटा सानो भाइ अर्को विश्व राजवंशी हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। र अर्को एउटा हाम्रो किरण भतिज हुनुहुन्छ, कहाँ हुनुहुन्छ किरण भतिज? सानो हुनुहुन्छ, 9मा पढ्नुहुन्छ, तर उहाँले चाहिँ रिपोर्ट मिलाइदिनेदेखि लिएर औषधिको डिस्ट्रिब्युसन गर्ने कामहरूमा हामीलाई हेल्प गर्नुहुन्छ। त्यस्तै गरेर गाडीमा दाइ पनि आइदिनु होला, किशोर दाइ। हामीलाई गाडी चाहिँ हामी जुन गाडी लिएर जान्छौँ, ट्राभल नेपालको गाडी लिएर गइरहेको हुन्छौँ, त्यो गाडीको चाहिँ एकदमै यिनीहरू हुन्छ, दाइ आउनुहोस् यहाँ। र उहाँ चाहिँ ड्राइभरको रूपमा हुनुहुन्छ, हामीसँग रुबरु यात्रा गरिराख्नु भएको छ होइन। दाइलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई राम्ररी यात्रा गराइदिनु होला है। उहाँ हुनुहुन्छ।
मेरो चाहिँ ड्युटी नै हुनेछ।
Thank you, thank you so much दाइ। त्यस्तै गरेर हामीसँग अरू जोडिने सुजिता बहिनी पनि जोडिनु भएको छ, सुजिता बहिनीलाई पनि यहाँ म उ गर्न चाहन्छु। उहाँले पनि सबै यङ हुनुहुन्छ, एकदमै यङ हुनुहुन्छ, सबै सायद बिहे नगरेको पनि हुनुहुन्छ होला, होइन? को कोले गर्नु भएको छ थाहा छैन। सो हजुर हजुर, ए अब औषधिको कुरा गर्दैछु। औषधिको बारेमा अझै जानकारी लिनको लागि टिकाराम बुढाथोकी युट्युबमा च्यानल, किनभने म त्यहाँ गीत गाउनेवाला छुइनँ, नाच्नेवाला छुइनँ, म कमेडी देखाउनेवाला छुइनँ, त्यस कारणले म भन्दिनँ कि मेरो च्यानल सब्सक्राइब गर्नु, घन्टी बजाउनु होला। म यो कारणले भन्छु कि तपाईँको लागि मेसेज आउँछ त्यहाँ, औषधि कसरी खाने, के चिज कसरी खाने, त्यही भएको कारणले जसरी पनि त्यो च्यानल सब्सक्राइब गर्ने, घन्टी बजाउने, च्यानलको नाम केही होला टिकाराम बुढाथोकी च्यानल, त्यसलाई सब्सक्राइब गर्ने। त्यहाँ मैले 3वटा भिडियो हालेको छु, क्यान्सरको औषधि कसरी बनाउने र के खाने के नखानेको एउटा भिडियो छ, मृगौला रोगीको औषधि कसरी खाने कसरी बनाउने, के खाने नखाने, एकदमै नेपालीमा चिच्याएर बोलेको छु, त्यसमा तपाईँले हेर्नुहोला। र क्यान्सर र मृगौला बाहेक अरू औषधि कसरी खाने 3टा भिडियो छ, 3टा भिडियो हेर्ने त्यहाँनिर, र त्यो भिडियोबाट चाहिँ प्रष्ट थाहा हुन्छ कि औषधिको बारेमा सम्पूर्ण जानकारी त्यहाँ क्लियरली छ, ठिक छ। अरू सबैलाई thank you so much भन्न चाहन्छु जो जसले हामीलाई सपोर्ट गरिराख्नुहुन्छ, मनोबल बढाइराख्नु भएको छ। र केही क्वेसन्सहरू छ भने हामी 1 बजिसक्यो, त्यही भएर म भन्छु 1 बज्यो, औषधि बाँड्न समय लाग्छ, रिपोर्ट लिन समय लाग्छ, समयको पाबन्दी नगरिकन धैर्यताका साथ यो रेस्टुरेन्टमा चिया र कफी पैसा तिरेर खायो भने पनि पाप लाग्दैन, होइन? चिया र कफी पानी पैसै तिरेर यहाँ खायो भने पनि पाप लाग्दैन, किनभने यो हल हामीलाई फ्री आइरहेछ। यो पनि तपाईँहरूले बुझिदिनु होला। खानु भएन अझ राम्रो, नखाए पनि मतलब भएन। तर अरू हामी टोकन नम्बर तपाईँ प्रदान गरिदिनु होला। केही क्वेसन्स जुन चाहिँ यहीँबाट म सोध्छु, जेन्युन र एन्सर दिने खालको क्वेसन छ भने मलाई सोधिदिनु होला। कोही छ केही क्वेसन सोध्न चाहनुहुन्छ कोही? उहाँले भन्दैछ के खाने नखाने, माइक पनि पर्दैन ब्रो, माइक पर्दैन, टाइम लाग्छ। आलु, क्यान्सर रोगीले चाहिँ आलु खाँदा हुन्छ, मृगौला रोगीले आलु खानु हुँदैन है। अझै के खाने नखाने भन्ने कुरा झन् छँदैछ, पर्चीहरू पनि छ, त्यसलाई फोटोकपी गर्नु होला। कसैलाई केही जानकारी केही सोध्न चाहनुहुन्छ भन्नु होला। हजुर माइक दिनु त, सर्टकटमा माइक दिनु एकछिन ल, यहाँ बोल्नु, तपाईँ भन्नु त, तपाईँ बोल्ने यता आउने माइकबाटै दिनु न उहाँलाई माइक। हुन्छ हुन्छ, एकदमै मलाई चाहिँ माइकबाट तपाईँलाई सोद्धा टिकाजी, तपाईँको टिका बुढाथोकीजी तपाईँको भिडियो हेरेँ, मलाई त पर्दैन, मलाई थाहा छ त्यो कुरा, तपाईँले आफ्नो समस्या मात्रै राखिदिनु होला। माइक आउँदैछ, माइक आउँदैछ हजुर। ल उहाँले सोधेको क्वेसन तपाईँ पनि याद गर्नु होला। खोइ माइक, विशालजी माइक हेरिदिनु, अर्को बोल्छ त्यो।
समस्या के भयो भने जस्तो बिरामीको 81 त्यो पाठेघरको चाहिँ क्यान्सर देखियो, नेपालगञ्ज हो मेरो चाहिँ नि बहिनीको हो यो। र उहाँकोमा चाहिँ देख्दाखेरि नेपालगञ्जको डाक्टरले चाहिँ नि यहाँ के भन्छ बीपी हस्पिटल चितवनमा चाहिँ रिफर गर्नुभयो। अनि बीपी हस्पिटलमा आउँदाखेरि त्यहाँ तुरुन्तै चाहिँ अपरेसन गर्नुपर्ने कन्डिसन आयो। त्यो पेट फुल्दै गयो, पेट फुल्दै गयो। अनि त्यसको अब हामी चाहिँ नि अरू यो वैद्यको र नवजीवनमा मैले एकचोटि फोन पनि गरेको थिएँ हजुरलाई, त्यहाँ चाहिँ हामी त्यो उनै गर्न पाएनौँ, डाक्टरले तुरुन्त गर्नु पनि पऱ्यो किनभने उनी उठ्नै सक्ने अवस्था थिएन। र अपरेसन गरिसकेपछि चाहिँ नि उनले चाहिँ नि त्यहाँ डाक्टरलाई मैले सोधेँ, अब उहाँले चाहिँ नि थर्ड स्टेजमा जस्तो कुरा गर्नुभयो। र मलाई चाहिँ के लाग्यो भने जस्तो अहिले अब चाहिँ नि एक महिना भयो, एक महिना हुँदाखेरि चाहिँ नि केमो लिने भनेर भनिराखेको छ। र मैले के सल्लाह लिन खोजेको भने यहाँ जस्तो चाहिँ नि केमो लिँदाखेरि अब मैले त्यो केमो नलिएर अहिले यो औषधि चलाउँदाखेरि बेस होला कि, अथवा केमो लिइसकेपछि पनि औषधि चलाउन मैले चाहिँ सक्छु कि, कस्तो हुन्छ त्यसको डिफ्रेन्सेस, कति ग्याप राख्नुपर्छ कि, यो कुरालाई चाहिँ मैले क्लियर गर्न मात्र खोजेको। धन्यवाद।
हस् हजुरलाई धन्यवाद। यो क्वेसन अलिकति क्रिटिकल क्वेसन छ। के हो भने जो आश्रमवालाले पनि, आश्रमबाट पनि मैले भनिहालेँ, आश्रमले औषधि बाँड्छ, तपाईँले औषधि लिनुहुन्छ, यो बिचमा लगिदिने काम टिका बुढाथोकीको यो रोल तपाईँले दिएको कारणले आश्रमले पनि त्यो भन्दैन र म पनि भन्दिनँ कि तपाईँ किमो नलिनुहोस् र यो औषधि खानुहोस्, होइन। यो तपाईँको आफ्नो आफ्नो समझदारिता, आफ्नो विश्वास, आफ्नो बुझाइ। अब तपाईँले किमो लिनुभयो भने पनि औषधि खान त मिल्यो। तपाईँले सबैभन्दा ठुलो कुरो औषधि कहिले पाउनुभयो? औषधि पाएको 15 देखि 20 दिन खाएपछि त्यसले तपाईँको शरीरमा सबैलाई नहुन पनि त सक्ला। मैले भने त 100मा 100 जनालाई भएन, ए हजुर 100 जना गएको ठाउँमा 40 जनालाई निको होस् न पुग्छ मलाई चाहिँ, यो अभियानलाई पुग्छ। 100 जनामा 30 जना निको हुन्, यो अभियानलाई पुग्छ। 70 जना त 100मा 100 जना नै हस्पिटल अहिले चारिराख्दा घुमिराख्दा केही भएन भने 100 जनामा 30 जना निको भए पनि पुग्छ। तर मेन कुरा के हो भने तपाईँले औषधि कहिले पाउनुहुन्छ र तपाईँको शरीरले त्यो औषधिलाई कसरी लिन्छ, तपाईँले कतिको नियममा बस्नुहुन्छ। कोही पनि बिरामी निको हुनलाई हाम्रो योचोटि जाने जति बिरामी हुनुहुन्थ्यो उहाँहरूको मनोबल यसरी बढेको छ कि 3 महिनाभित्रमा म निको भएर त्यहाँ गएर स्टेजमा बोल्न चाहन्छु। इन्डियामा त्यहाँ स्टेज हुन्छ, जो जो सक्सेस स्टोरी हुन्छ, सक्सेस स्टोरीहरू हामी यहाँ पनि सक्सेस स्टोरीहरूलाई अबको 1-2 महिनापछि त 400-500 जनामा त खाएर निको हुने त धेरै बन्नुहुन्छ। सक्सेस स्टोरीहरू हामी सेयर गराउँछौँ। सक्सेस स्टोरी त्यो मात्रै सक्सेस हुन्छ यदि क्लासमा कसैलाई फर्स्ट हुनु छ भने। त्यो विद्यार्थीले के गर्छ? सबैभन्दा बढी मेहनत गर्छ, नोट सार्छ, नोट नबुझेको टिचरलाई सोध्छ, टिचरको पछि पछि लाग्छ, उसलाई ब्रेक टाइममा पनि टिचरलाई सोध्छ, टिचरलाई खुसी बनाउँछ, टिचरले भनेको काम गर्छ, मजाले पढ्छ, तब त ऊ फर्स्ट हुन्छ। फर्स्ट हुनको लागि मेहनत उसले गर्छ। त्यो मेहनत तपाईँले गर्नुभयो भने तपाईँ फर्स्टमै निको बन्नुहुन्छ। र किमो जुन औषधि तपाईँलाई डक्टरले एडभाइस गरेको हुन्छ, डक्टरले गरेको एडभाइसमा न टिका बुढाथोकीले केही बोल्छ न आश्रमले केही बोल्छ, हामी बोल्दैनौँ। यो एउटा पद्धति हो, आयुर्वेद पनि र एलोपेथी पनि एउटा पद्धति हो। यो दुईटा आफ्नै किसिमका पद्धति हुन्। यो दुइटैले मानिसको जीवनलाई बचाउने र मानिसको जीवनलाई रोगबाट मुक्त हुने काम गर्छ। जताबाट नाक घुमाए पनि, जताबाट नाक पक्रे पनि हुनुपर्ने अन्तिममा आयुर्वेदले गरोस् कि बाबाजीले फुकेर गरोस् कि धामीले ठोकेर गरोस् कि जे गरोस्, हुनु पर्यो के निको। यति हो अभियान। जसले जहाँबाट जसरी फुकेर बोलेर कन्भिन्स गरेर जे गरेर गरे पनि हुनु पर्यो निको। त्यसकारण तपाईँहरूलाई के भन्छ भने आफ्नो सोच, आफ्नो विचार, आफ्नो बुद्धि, आफ्नो विवेकले नै अगाडि बढ्नु होला। यसमा चाहिँ हामीले केही भन्न मिल्दैन, तर हामी यति कुरा भन्छौँ 15-20 दिन यो औषधि खाएपछि तपाईँलाई थाहा हुन्छ कि औषधिले काम गरिरहेछ कि छैन। काम गरिरहेछ अगाडि बढौँ, काम गरिरहेको छैन ठिकै छ, 8-10 हजार रुपियाँ गयो गयो त अब के गर्ने त, गयो गयो औषधि खायो मलाई काम गरेन धन्यवाद, त्यो प्याकेटलाई बन्द गरिदिने होइन, अनि फेरि आफ्नो अरू उपायतिर लाग्ने। सबैभन्दा ठुलो कुरो औषधि भन्दा पनि तपाईँले के खाने के नखाने मात्रै गर्नुहोस्, औषधि चाहिँदैन। क्यान्सर रोगीलाई, मृगौला रोगीलाई पनि वास्तवमा औषधि चाहिँदैन, 2 वर्षमा चाहिँ ठिक हुन्छ औषधि नखाँदा पनि। तर के खाने के नखाने मात्रै गर्नुभयो। अब औषधिले खानुभयो भने चाहिँ तपाईँले त्यति लामो समयसम्म पीडा भोग्नु परेन, अगाडि नै निको हुन्छ भन्ने कुरा भयो। यसमा कन्फ्युजन नहुनु होला, खाइरहेको दबाई पनि खानु होला। जब तपाईँलाई फिल हुन्छ कि यो औषधिले काम गरिरहेछ तब मात्रै त्यसलाई कम गरेर यसलाई अगाडि बढाउनु होला। अरू केही छ जेन्युन प्रश्न?
एकछिन मेरो है यहाँ छ सर।
हजुर, ओके, तपाईँ बोल्ने त्यहीँबाट बोल्ने हुन्छ।
नमस्कार है, म गोकुलबाट। हाम्रो एउटा केस पनि अलिक क्रिटिकलै छ। बुवा, मेरो ससुरा बुवा हुनुहुन्छ, उहाँको चाहिँ श्वासनलीमा मासु पलायो। आजभन्दा 6-7 महिना पहिलादेखि नै बोली रोकिँदै रोकिँदै गएर अहिले सासले मात्रै बोल्नुहुन्छ।
तपाईँको मेन प्रश्न चाहिँ, प्रश्न मलाई के चिज सोध्न चाहनुहुन्छ?
अब यो हामीले आज मात्रै भक्तपुर क्यान्सर हस्पिटलबाट सिटी स्क्यानको रिपोर्ट ल्याउँदा तत्कालै आज भोलि पर्सि जहिले हुन्छ तत्कालै अपरेसनै अब प्वाल पारेर मासु फालेरै गर्नुपर्ने क्रिटिकल केस देखाउनु भयो। यसको लागि हामीले तपाईँको युट्युब च्यानल हेरेर आज यहाँ आयौँ। यसको लागि अब हामीले तपाईँको भनौँ न आश्रमको विधि अपनाएर जाने हो कि अब यसलाई डक्टरको सल्लाह अनुसार गर्ने भन्ने कुरा।
फेरि मैले पनि भनिहालेँ, फेरि उहाँले त्यही प्रश्न सोध्नुभयो। ठिक छ, प्रश्न सोध्दा केही छैन, तर म यहाँ कोही पनि होइन जसले डक्टरले भनेको कुरा नगर भन्ने। न मसँग सर्टिफिकेट छ, न मसँग आयुर्वेदको सर्टिफिकेट छ, न मसँग एलोपेथीको सर्टिफिकेट छ, न एमबिबिएस डक्टर हो। मसँग कुनै अधिकार छैन कि डक्टर जसले पिएचडी एमबिबिएस गरेको छ या होइन एमडी गरेको छ उसले एडभाइस गरेको कुरालाई रोकौँ, त्यो होइन। डक्टरले चाहिँ भन्नुभएको छ तपाईँ लाग्नु होला, आफ्नो विवेक लगाउनु होला, कि तपाईँलाई लाग्छ होइन ठिकै छ म वेट गर्छु र यो औषधि पनि खाएर 10-15 दिन हेर्छु नि भन्नुहुन्छ भने त्यसलाई तपाईँले वेट गरेर आफ्नो तरिकाले आफ्नो सद्बुद्धि सद्विचार सतमनले राखेर विश्वासका साथ खाने अनि त्यसको रियाक्सन्स हेर्ने, होइन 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 ठिक छ अहिले औषधि पनि गर्दै गरौँ, फेरि यो औषधि पनि खाँदै गरौँला। यो चाहिँ तपाईँको हातमा छ, तपाईँको निर्भरमा छ। तर At the end of the time भन्नै पर्ने कुरा, जान्नै पर्ने कुरा के हो भने आयुर्वेदको औषधिको कुनै पनि साइड इफेक्ट नहुने भएको कारणले तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, जो जो अहिले बिरामी हुनुहुन्न, रक्तशोधन भन्ने औषधि छ एउटा, रक्तशोधन भन्ने एउटा प्याकेट पाउँछ, हामीसँग छ, ल्याइदिउँला फेरि पछि। सबले रक्तशोधन खानुहोस्, एक चम्चा बिहान तातो पानीमा घोलेर बेलुका राखेर बिहान खानुहोस्, एक चम्चा मात्रै एक गिलासमा, तपाईँको रगत सबै साफ हुन्छ, तपाईँको स्किन क्लिन हुन थाल्छ, तपाईँलाई डाइजेस्टिभ सिस्टम राम्रो हुन थाल्छ, केही साइड इफेक्ट गर्दैन। रक्तशोधन खायो हुन्छ, बिस्कुट खायो जस्तै। ऊ खानुहुन्छ कि खानुहुन्न तपाईँहरू? के अरे लेज खानुहुन्छ नि, लेज बर्गर खानु, चाउमिन, ओहो चाउमिन त खानुहुन्छ, खानुहुन्न? मैदाको त्यो ऊ त्यस्तो खाँदा त हुन्छ भने औषधि जुन गएर आमाशयमा गएर पच्छ, रस बन्छ। कस्तो रस? औषधिको रस। त्यो रसले के गर्छ फेरि? शरीरको सबैभन्दा इम्पोर्टेन्ट भनेको रगत, रगतलाई सफा गर्छ। रगत सफा भएपछि रगतमा राम्रो भइसकेपछि मासु बन्छ, मासुबाट फेरि अगाडि प्रोसेस गर्छ। रक्त शोधन चाहिँ जसले खाए पनि हुन्छ। भन्न खोजेको मैले क्लियरली बुझ्नुभयो। आफ्नो बुद्धि विवेक लगाउनु होला, आफूले सोच्नु होला, तपाईँको बिरामीको कन्डिसन हेर्नु होला, अनि त्यस अनुसार चाहिँ औषधि कसरी खाने एउटा आफ्नो तरिकाले अगाडि बढ्नु होला। डक्टरको एडभाइसलाई पनि ननकार्नु होला, हेर्नु होला, विचार गरेर अगाडि बढ्नु होला। अब अरू कोही क्वेसन? तर क्वेसन्समा चाहिँ मेरो बिरामी यस्तो हुनुहुन्छ, म उस्तो भएँ, त्यो त अहिले रिपोर्टमा अरू जानकारीमा छँदैछ। क्रिटिकल के चाहिँ प्रश्न सोध्न चाहनुहुन्छ जुन चाहिँ अहिलेसम्म मैले त्यो डिस्क्राइब गरिनँ, तपाईँ भन्नुहोस्।
मेरो चाहिँ मैले डायलिसिस गरेको 8 वर्ष भयो। अनि मेरो चाहिँ प्रेसर छ सबभन्दा बढी, अनि स्टोन छ। अनि त्यहाँदेखि तपाईँहरूले रिपोर्ट भन्नुभएको त के को रिपोर्ट ल्याउनु पर्यो त्यो पनि थाहा भएन मलाई त। त्यही
बिरामीले बिरामीलाई जचाउन यदि काहीँ जाँदै हुनुहुन्छ भने रिपोर्ट के को लिएर आउने? साधारण भाषा तपाईँले बुझ्नु भएन होला। रिपोर्ट तपाईँलाई जे बिरामी हुनुहुन्थ्यो, जे चेकअप गराउनु भयो त्यसैको रिपोर्ट लिएर आउने। अब तपाईँसँग रिपोर्ट छैन, तपाईँले टिपाउने भन्ने, फेरि भोलि पर्सि हामी जाने भनेको मङ्गलबार हो, गाडी हाम्रो मङ्गलबार 4 बजे गौशालाबाट छुट्छ, त्यहाँसम्म आएर पनि रिपोर्ट दिने। यदि रिपोर्टै छैन भने पनि डक्टरलाई देखाउने, डक्टरले रिपोर्ट बिना बुझेर दियो भने औषधि आउँछ, दिएन भने औषधि आउँदैन।
तपाईँको जस्तै भिडियो एक्सरेहरू।
मैले तपाईँ कन्फ्युजन नहुनु होला, कन्फ्युजन नहुनु होला। रिपोर्ट भनेपछि मभन्दा जान्ने तपाईँ हुनुहुन्छ। तपाईँको बिरामी चेक गर्दा तपाईँलाई थाहा हुन्छ कुन कुन चाहिँ रिपोर्टहरू मेरो इम्पोर्टेन्ट रिपोर्टहरू हो, कुन कुन देखाउनुपर्छ, ती सब रिपोर्टहरू लिएर आउने। एक बोरा रिपोर्ट छ भने लिएर आउने, छानौला यहाँ सँगै बसेर 2 घन्टा रिपोर्ट नछुटाउने, लेटेस्ट रिपोर्टहरू, 6 वर्ष अगाडिको रिपोर्ट नल्याउने, अहिलेको रिपोर्ट ल्याउने। रिपोर्टमा के पर्छ? सबै चिज पर्छ, कमन कुरा है। Thank you, thank you so much. अरू कसैलाई केही? उहाँलाई माइक दिनु होला। एकदमै युनिक कुरा मात्रै, जुन कुरा मैले
मुटुको रोगीले चाहिँ के के खाने के के नखाने भनिदिनु सक्नुहुन्छ?
ओके, यो प्रश्न पनि एकदमै सही प्रश्न हो। थाइरोइड हुने, मुटुको हुने, अरू रोग हुने, अब यति धेरै चाहिँ मैले पनि हेर्न पाएको छैन। मलाई मृगौलाको बारेमा थाहा छ, अनि क्यान्सरको बारेमा थाहा छ, अरू चिजको पर्ची हुन्छ यहाँ हामीसँग होइन, सबै रोगको एक एकवटा पर्ची छ, ती लेखेको छ के खाने के नखाने। मैले सबै हेरेँ, मैले त युट्युबको भिडियो पनि हाल्न पाएको छैन, कति दिनको भिडियोहरू होइन, त्यो भएको कारणले सबै चिजको के खाने के नखाने छ। अरू केही छ? Thank you, धन्यवाद।
नमस्ते, म चाहिँ यो मृगौलाको बारेमा सोध्न चाहन्छु। यो मृगौलाको चाहिँ के खाने र के नखाने?
मृगौलाको रोगीले के खाने के नखाने यहाँ पर्ची पनि पाइन्छ। सबैभन्दा ठुलो कुरो युट्युब, टिकाराम बुढाथोकी युट्युबमा गएर त्यो भिडियो हेर्ने। हजुर, त्यो भिडियो हेर्ने, नुन नखाने, चिनी नखाने होइन, दुधहरू नखाने, प्रोटिनहरू चना नखाने, केरा नखाने होइन, प्रोटिन दिने चिजहरू नखाने, माछा मासुहरू धेर नखाने, थोरै खाने। र बिरामीको टोटल वेट भन्दा जति वेट छ होइन, वेट 50 केजी छ भने त्यसको 1% मात्रै प्रोटिन लिनुपर्छ। 50%को 1% कति हुन्छ? 0.5 ग्राम पर डे, वेट अनुसारको 1% प्रोटिन लिनुपर्छ। तेल, जुन तेल खान्छौँ, कुनै पनि रोगीले रिफाइन गरिएको तेल खानु हुँदैन। रिफाइन भनेको सिधै तोरीको तेल, अरूको तेलहरू पिसिएको हुन्छ, त्यसलाई खाए भयो, तर रिफाइन गरेको तेल खानु हुँदैन। रिफाइन गर्नलाई जुन केमिकल युज हुन्छ त्यो केमिकल चाहिँ खानु भएन, रिफाइन गरेको तेल खानु भएन। सोयाबिन खानु भएन, किडनी रोगीले सोयाबिन खानु भएन। यो माइक माइक माइक। रिपोर्ट आज जति ल्यायो आज बुझ्छौँ, त्यसपछि रिपोर्ट क्लोज। अब अर्को हप्ता अर्को उताबाट आइसकेपछि हामी भन्छौँ, एनाउन्स गर्छौँ, फोन नम्बरमा फोन गर्दै जाने, फेरि यस्तै प्रोग्राम हुन्छ। हामी उताबाट आइसकेपछि एक दिन औषधि बाँडिन्छ, एक दिन यस्तो प्रोग्राम हुन्छ, त्यही प्रोग्राममा रिपोर्ट बुझाउने, 11 बजे भनेको ठाउँमा बरु 6 बजे आउने, लाइन लाग्ने, टोकन लिने, सबैभन्दा अगाडि बुझाउने। अरू केही अप्सन्स पनि रहेन, त्यो हामीले चाहेर पनि गर्न सकेनौँ। हजुर हजुर, फोन गर्दै गर्ने त्यो नम्बरमा कहिले रिपोर्ट बुझिन्छ भन्ने। हजुर,
मेरो समस्या भन्दा चाहिँ
के सम्बन्धी? हड्डी सम्बन्धी रोग पनि निको हुन्छ, निको हुन्छ। रोगको बारेमा त तपाईँले मलाई नसोध्नु होला अहिले, किनभने हरेक रोग तपाईँको रिपोर्ट अनुसार औषधि आउँछ, त्यसमा कुनै पनि दुविधा रहेन। Thank you, धन्यवाद। अब चाहिँ के तपाईँ सोध्न चाहनुहुन्छ? सोध्नुहोस्।
मेरो अङ्कलको चाहिँ 2000 भएको होइन,
के भएको?
फेल भएको, किडनी फेल भयो, एक वर्ष जति डायलिसिस गर्नुभयो, अनि त्यसपछि फेरि किडनी ट्रान्सप्लान्ट गरेर फेरि लगातार किडनी फेल भयो एक वर्ष जतिमा।
अब के गरौँ?
अब औषधिले काम गर्छ कि गर्दैन?
उहाँले सोध्नु भएको थियो किडनी बिग्रियो, ट्रान्सप्लान्ट पनि गर्नुभयो होइन, अझै फेरि त्यो ट्रान्सप्लान्ट गरेको पनि बिग्रियो कि अर्को चाहिँ बिग्रियो? ट्रान्सप्लान्ट गरेको पनि बिग्रियो, दुईवटा त बाँकी नै छ, त्यो पुरानो त पुरानो बाँकी नै छ। यस्तो औषधि पनि छ जस्तो ट्रान्सप्लान्ट गरेको एउटा औषधि, एउटा किडनी छुट्टै हुन्छ, त्यसले काम गरिरहेको हुन्छ, अनि त्यो दुईवटा किडनी जुन हुन्छ त्यसलाई पनि बचाउन सकिन्छ कि सकिँदैन, त्यसलाई बनाउन सकिन्छ कि सकिँदैन भनेर एकजनाले रिपोर्ट पठाउनु भएको थियो, सकिन्छ। यो जुन किडनीको औषधि खाइन्छ त्यही औषधि खाने हो, त्यो बिग्रेको किडनी पनि बिस्तारै रिकभरी हुन थाल्छ। हस्, अब हामी रिपोर्ट लिन्छौँ होइन, अनि औषधि जो जसले लिनुहुन्छ औषधि लिनको लागि त्यो हलमा टोकन अनुसार गइदिनु होला, म्यानेज गरिदिनु होला। बाँकी हामी टोकन अनुसार चाहिँ हामी 1 नम्बर 2 नम्बर गर्दै यहाँ लिन्छौँ। 100 जनाको रिपोर्ट 100देखि 120, 125, 150, 150सम्मको औषधि आउँछ। अर्को हप्ता हामी भनिदिन्छौँ ती।
के अरे
डायरिया सोध्नु न।
क्यान्सर रोगीले केरा खानुहुन्छ?
यहाँ सुन्नु न, उहाँलाई पहिला डाइरिया हुन्थ्यो होइन, अस्ति नै होइन भइसक्यो खाइरहेको। पहिला डाइरिया हुन्थ्यो, अहिले डाइरिया हुँदैन क्या। त्यो औषधि खाँदा क्या, खाइरहेको औषधिले, क्यान्सरको औषधि ल्याएको एक महिना भइसक्यो त, ल्याइरहेको त हो नि।
अहिले डाइरिया हुन छोड्यो। क्या अहिले औषधि खाइरहेछ,
रिपोर्ट त।
रिपोर्ट ल्याएर गएर।